हामी कहाँ कहाँ कसरी भूमिका खेल्न सक्छौँ भन्ने विषयमा हामी यहाँनिर सरस्वती छलफल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म हाम्रो यताबाटै सुनौँ है सरहरूको कुरा, सर म्यामहरूको कुरा सुनौँ। हाम्रो यहाँ ललितपुर महानगरपालिकामा काम गर्नुहुने नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरूले अब ललितपुर महानगरपालिकालाई बालश्रम मुक्त बनाउन लागि यहाँले कसरी योगदान गर्न सक्नुहुन्छ? प्रतिनिधि आवाज सुन्न चाहन्छु म, दुईटा आवाज कसले भन्नुहुन्छ यहाँबाट? ललितपुर महानगरपालिकालाई बालश्रम मुक्त बनाउन लागि यहाँले कहाँ कसरी भूमिका निर्वाह गर्न सक्नुहुन्छ, के भूमिका हुन सक्छ, कसले भन्ने?
धन्यवाद। म चाहिँ विश्वास नेपालबाट, विश्वास नेपालले चाहिँ मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिक महिला तथा बालबालिकाहरूसँग चाहिँ काम गर्छौँ। हामीले चाहिँ विश्वास नेपालले चाहिँ ललितपुर महानगरपालिकाभित्र रहेको यो डान्स दोहोरी क्याबिनहरूमा काम गर्ने श्रमिक बालबालिकाहरूको लागि चाहिँ त्यहाँनिर के कस्तो छ, त्यहाँनिरको अवस्था त्यहाँसम्म लगिदिनको लागि समन्वय गरिदिनको लागि चाहिँ हामी सक्षम छौँ।
ओके, एकदम ठ्याक्कै टु the point उहाँले एक्चुअली के भन्नुभएको छ, बालबालिकालाई उद्धार संरक्षण उद्धारमा सहयोग गर्ने र उद्धार गरिसकेपछि संरक्षण व्यवस्थापन होइन, संरक्षण व्यवस्थापनमा सहयोग गर्छु भन्नुभएको छ। धन्यवाद। अरू आवाज?
त्यसमा पनि हामीले चाहिँ नि राम्रो अनुभव छ, किनभने हामीले चन्द्रागिरी नगरपालिकाको पनि बनाएका छौँ यो स्थितिपत्र। नगरपालिका स्तरीय वस्तुगत विवरणहरू लिएर चाहिँ नि बालबालिकाको विवरण के कति छ भन्ने कुरा राम्रै बनाएको छौँ। त्यस्तै गरेर अहिले हामीले किर्तिपुर नगरपालिकामा पनि त्यो काम गरिरहेछौँ र यहाँ पनि हामीले त्यो अनुभव चाहिँ सेयर गर्न पायो भने, अनि सहकार्यमा काम गर्न पायो भने त्यसमा एउटा चाहिँ गर्न सक्छौँ। मेजर हाम्रो काम चाहिँ वडा नम्बर 16मा चाहिँ नि अहिले समन्वयात्मक रूपमै भइरहेको छ। त्यहाँ चाहिँ इँटा उद्योगमा रहेका बालबालिकाहरूको उत्थानशील विकास भन्ने एउटा चाहिँ परियोजना रहेको छ र त्यस अन्तर्गत रहेर त्यहाँ बाल अधिकार समितिलाई जति पनि क्षमता अभिवृद्धिका कार्यक्रमहरू रहे र यो अनुगमनको पाटोहरूमा चाहिँ नि इँटा उद्योगमा भेटिएका अथवा चाहिँ पहिचान भएका बालबालिकाहरूलाई चाहिँ नि पुनर्स्थापनाको क्रियाकलापहरू पनि गरेका छौँ। र अझ प्रभावकारी बनाउन यो बालकोषको रकमलाई चाहिँ अझ कसरी राम्रोसँग अझ एउटा स्मुथ वेमा चाहिँ कसरी अपरेट गर्न सक्छौँ भन्ने अलिकति वर्कआउट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामीले एक दुई पटक चाहिँ त्यस्तै खालको चाहिँ केसेसहरू पाउँदाखेरि त्योबाट सहयोग गर्न अलिकति प्रोसेसमा चाहिँ अलिकति ढिलासुस्ती भएको कारणले गर्दा त्यसलाई अझ सजिलो बनाउन कसरी काम गर्न सक्छौँ भन्ने चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
ललितपुर महानगरपालिकासँग विगतदेखि नै काम गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा पनि यहाँ स्ट्राटेजी डकुमेन्ट डेभलप गर्नको लागि पनि हामीले प्राविधिक सहयोग गरेको थियौँ र अहिले पनि यो जति पनि यस बालश्रम निवारणका लागि बालश्रम मुक्त पालिका घोषणा गर्नको लागि के के सहयोगहरू चाहिन्छ, प्राविधिक सहयोगको लागि पनि हामी सधैँ तत्पर छौँ र सँगसँगै काम गरिरहेका छौँ। धन्यवाद।
हस्, thank you so much. अब यसै गरी हामी यो ललितपुर महानगरपालिकालाई बालश्रम मुक्त बनाउनको लागि अर्को एउटा महत्त्वपूर्ण निकाय छ हामीसँग मिडिया, जसले हामीलाई ललितपुर महानगरपालिकाको यो मिसन पुरा गर्न लागि हामीलाई एकदमै सहयोग गर्न सक्नुहुन्छ। मिडियाकर्मीज्यूहरूबाट पनि म सुन्न चाहन्छु, एक दुई कतिजना हुनुहुन्छ यहाँहरूले ललितपुर महानगरपालिकालाई बालश्रम मुक्त बनाउनको लागि कसरी भूमिका निर्वाह गर्न सक्नुहुन्छ, के के भूमिका निर्वाह गर्न सक्नुहुन्छ होला? कृपया मिडियाहरूबाट पनि पाल्नुभयो प्रतिनिधि आवाज, एकजनाको आवाज म सुन्न चाहन्छु।
मैले बालबालिकाका कुराहरूलाई चाहिँ बढी मात्रामा, विशेष गरी महिलाका बालबालिकाका कुराहरूलाई पनि बढी मात्रामा जोड दिएर लेख्ने गर्दछु र त्यही अनुसार समाचार सम्प्रेषण गर्ने गर्दछु। 21 वर्षदेखि म यो रेडियो टेलिभिजन, विगत केही समय स्थानीय तहको चुनाव अगाडि म हिमालय टेलिभिजनमा थिएँ र त्यसपछि मेरो यो पढाइ पनि मास्टर पढाउने पनि जर्नलिजम यो पत्रकारिता नै 12लाई पढाउँछु हिमालय कलेजमा। लामो अनुभवले चाहिँ बालबालिकाका क्षेत्रमा काम गर्नको लागि अझै पनि मेरो एउटा अनुभव र आफैमा एउटा नमजा लाग्ने के छ भने महिला तथा बालबालिकाको विषयमा अझै स्वतन्त्र रूपमा, खुला रूपमा, अलि सहज रूपमा चाहिँ एउटा बिटमा काम भइरहेको छैन। यहाँले पनि अलिकति महिला बालबालिकाको क्षेत्रमा काम गर्नको लागि हामी जस्ता सञ्चारकर्मीहरूलाई पनि तपाईँहरूले एउटा बिट बनाएर जानुहोस् र बिटमा काम गर्ने पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई, मिडियाहरूलाई चाहिँ अलिकति इन्करेज गर्नको लागि जनप्रतिनिधिको पनि भूमिका हुन्छ र तपाईँहरू जस्ता सङ्घ संस्थाको पनि सहयोग हामीलाई चाहिन्छ। यो सहयोगको मैले आशा राखेँ र सँगसँगै मेरा तर्फबाट र मिडियाको तर्फबाट गर्नुपर्ने सगरमाथा प्रेसमा रहेर काम गर्नुपर्ने र पेजहरूमा पनि सोसल मिडियाहरूमा चाहिँ बढी व्यापक प्रचार प्रसार पनि गर्नुपर्छ हामीले गरेका कामहरूलाई र सँगसँगै यी समस्या समाधानको लागि थाहा पनि दिनुपर्छ। सूचनाको हकको लागि पनि यहाँहरू जिम्मेवार हुनुहुन्छ, जिम्मेवार तहमा बस्नुहुन्छ। हामीलाई सहज रूपमा सूचना दिनुहोस् भन्न अनुरोध पनि गर्न चाहन्छु। र सम्बन्धित सङ्घ संस्थाहरू जस्तै सिबिस विभिन्न बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूबाट हुनुहुन्छ, यहाँहरूले पनि हामीले सूचना माग्दाखेरि र नभइकन पनि लहै चिनेको आधारमा यो चाहिँ इस्यु छ, तपाईँ आइदिनुहोस् है, उठाइदिनुहोस् है भनेर पनि एकचोटि जानकारी दिनुहुन पनि अनुरोध गर्दछु। अहिलेको जमाना भनेको सूचनाको जमाना हो। जोसँग सूचना छ, सूचना पाउनाले मात्रै पनि हामीले धेरै समस्याहरूको समाधान गर्न सक्छौँ। यति भनी र प्लेटफर्म उपलब्ध गराउने कुरामा मेरो सहयोग रहन्छ र अन्य मिडियाहरूलाई पनि साथीहरूलाई पनि म भन्न चाहन्छु। हवस्, धन्यवाद।
लेख्दै आइरहेको पनि छु। अघि उहाँ म्यामले भन्नुभयो जस्तै मनोरञ्जन क्षेत्रमा पनि एकदमै बालबालिकाहरू बढी जसो बालिकाहरू एकदमै क्या भनौँ न प्रयोगमा आइराख्नु भएको छ, उहाँहरूको बारेमा मैले पनि लेख्दै आइरहेको छु। अर्को कुरा तपाईँहरूले गर्नुभएका काम जति पनि जे गर्नुहुन्छ त्यही अनुसार हामीलाई पनि तपाईँहरूले खबर गरिदिनु भयो भने सँगसँगै हिँड्न पनि हामीलाई पनि सजिलो हुन्छ र हामी पनि आफ्नो तर्फबाट सके जति भनौँ न हामीले जुन गर्नुपर्ने हो त्यो अनुसार हामी पनि गर्दै जानेछौँ भन्न चाहेँ। हस्, thank you.
धन्यवाद।
म रमेश कुमार बस्नेत, ललितपुर महानगर वडा नम्बर 14मा म स्थायी बसोबास गर्छु। यो विगत लामो 74 सालदेखि नै म बाल विकास समितिमा आबद्ध छु। मैले भन्न खोजेको के हो भने हाम्रो वडा नम्बर 14मा चाहिँ बाल श्रममुक्त घोषणा भइसकेको छ। यहाँ रेकर्ड छ कि छैन थाहा छैन है। 70 साल लगभग 71 साल उहाँ हुनुहुन्छ, त्यतिखेर हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्थेन। कुरा के रह्यो भने हाम्रो बाल श्रम भन्ने हामीले उठाउने कि नउठाउने, बाल श्रम हाम्रो मुक्त घोषणा गरेर त्यतिखेर हरियो झन्डा को कोलाई थाहा छ थाहा छैन है, यहाँ हुनुहुन्छ होला सायद, हरियो झन्डा अभियान चलाएको थियो। घर घरमा गएर हरियो झन्डा बाल श्रम मुक्त घोषणा गरिएको थियो। त्यो अहिले वडा नम्बर 14, ललितपुर महानगरपालिका वडा नम्बर 14, यो महालक्ष्मी चोकदेखि उता छ। र अहिले म यो सब्जेक्ट यहाँ पढ्न आउँदाखेरि यो सब्जेक्ट हामीले दोहोऱ्याएको थिएनौँ। हामीसँग विभिन्न सङ्घ संस्थाहरू छ, अहिले यहाँ अरू संस्था पनि देखियो। र त्यतिखेरको हाम्रो वडा सचिव हुनुहुन्थ्यो प्रेम नारायण खनाल, त्यतिखेर जनप्रतिनिधि हुनुहुन्थेन। त्यति बखत मैले झन्डा निकालेर त्यो पोल पनि हटाइदिएको स्थिति थियो। मैले विरोध गरेको थिएँ। विरोध किन गरेँ भने बाल श्रम हुँदा हुँदै पनि बाल श्रम मुक्त घोषणा गरिएको थियो। त्यतिको बावजुद पनि उहाँहरूले कुन चाहिँ संस्था आएर त्यो बाल श्रम मुक्त घोषणा गराउनु भयो गराउनु भएन, त्यो सरिता म्याम त्यतिखेर हुनुहुन्थेन होला, त्यो रेकर्ड छ कि छैन महानगरपालिकामा है। त्यो चाहिँ हाम्रो 14 वटाको बाल श्रम मुक्त घोषणा गरेको छ। हामीले आउने योजनामा पनि राखेका छैनौँ, त्यो योजनामा पनि परेको छैनौँ। र यसको बारेमा चाहिँ अब हामीले यो डेलिगेसन जानुपर्ने हो कि हाम्रो यो अहिले बाल कल्याण अधिकारीज्यूलाई पनि खबर गर्नुपर्ने हो कि, किन अभियान सिद्धियो, झन्डा गाडिसक्यो, अब फेरि रिपिट गर्दा केही अप्ठ्यारो हुन्छ कि हुँदैन भन्ने जानकारी गराए। हस्, धन्यवाद।
मलाई लाग्छ 2071 सालमा हाम्रो वडा नम्बर 21, अहिले चाहिँ वडा नम्बर 20 छ, त्यसलाई चाहिँ 21 र 20 अलग थियो पहिले, 21लाई अनि वडा नम्बर हाम्रो 16, त्यो 16 र 18 दुईवटा थियो, अहिले 16 भनेछ र वडा नम्बर 14लाई पनि हो र 13लाई पनि हो। यो हाम्रो 5-6वटा वडालाई त्यो बेला चाहिँ बालश्रममुक्त वडा घोषणा गरेको। त्यो चाहिँ बालश्रम सबै घर घरमा भिजिट गरेर झन्डा राखेर सबै गरेको थिएँ सुरुमा। पछि चाहिँ हामी स्टिकर पनि राखेको थिएँ। सुरुमा झन्डा राखेर घर घरमा भिजिट गरेर बिहान बेलुका दिनदिनै घरमा गएर त्यहाँ भएको बाल श्रमिकलाई हामीले रेस्क्यु गरेर पुनर्स्थापना गरेर त्यो सबै तथ्याङ्क लिइसकेपछि मात्रै हामीले घोषणा गरेको हो। त्यो बाल श्रम चाहिँ के भन्दाखेरि आज निकालेर फेरि भोलि आउनु पनि सक्छ, त्यो आउने जाने क्रम त छँदैछ। अनि त्यो बिचमा चाहिँ हामीले अनुगमन पनि गरेको थियो, हामी टोली पनि छ, बिहान बेलुका सबै म थिएँ नि त्यो बेला। र अनि त्यसपछि अब हामी पछि 14 पछि अब जनप्रतिनिधि आएपछि त्यसलाई चाहिँ हामी कन्टिन्यू गर्न नसकेको हो। सुरुमा चाहिँ हामीले यो कर्मचारी हुँदाखेरि नै त्यो 5-6वटा वडालाई हामीले बालश्रम मुक्त वडा चाहिँ हरियो झन्डा अभियान अन्तर्गत हाम्रो भिओसी, सिमिन, सिमिस लगायत सङ्घ संस्थाहरू मिलेर हामीले चाहिँ यो एकदम घर दैलो कार्यक्रम गरेर स्थानीय वडावासीहरू नै एकदम जागरुक भएर माइकद्वारा नै घर दैलो कार्यक्रम गरेर स्टिकर टाँस्ने, तथ्याङ्क लिने सबै स्थानीय हाम्रो वडावासी नै हुनुहुन्छ, सबै त्यो कन्फर्म गरेर हामीले वडा बालश्रम मुक्त वडा घोषणा गरेकै हो। त्यो अघि भने जस्तै हामी त कन्टिन्यू त्यसलाई चाहिँ अनुगमन चाहिँ गर्नै पर्छ, अनुगमन टोली गरेर यो दीर्घकालीनको रूपमा। र त्यो बेला चाहिँ गरिसकेपछि पछि चाहिँ हामी कन्टिन्यू गर्न नसकेर अनि हामी कर्मचारीहरू पनि हामी जतिजना हुनुहुन्छ सबैजना विभिन्न शाखा महाशाखामा गइसकेपछि त्यहाँ कर्मचारी नै लगभग अब एकदम न्यून भएको अवस्थामा चाहिँ त्यो कार्यक्रमलाई हामी निरन्तरता दिन नसकेको पनि हो। र अहिले फेरि हाम्रो जनप्रतिनिधिहरूले पनि अहिले सुरु गर्दा हुन्छ र नेपाल सरकारबाट पनि अब यो बालश्रम मुक्त नगर घोषणा गर्नुपर्ने, बालमैत्री नगर घोषणा गर्नुपर्ने जुन निर्देशन परिपत्र आइसकेपछि यसलाई फेरि कन्टिन्यू गर्नुपर्ने हाम्रो बाध्यता पनि हो, आवश्यकता पनि हो भन्दै म यहाँहरूलाई जानकारी दिन चाहन्छु। हस्।
बेलामा हरियो झन्डा उहाँले भनेको हरियो झन्डा अभियान चाहिँ गरेको थियो हामीले 20 वडामा पनि। त्यो बेला चाहिँ पहिला 14 कि कुन गरेको थियो, अनि पुरानो 21 वडा अहिले 20 भएछ। त्यो गरिसकेपछि हाम्रो 20 वडामा पनि गरेको थियो त्यो चाहिँ। अहिले चाहिँ अब 20 21 भयो। त्यसमा चाहिँ हामीले चाहिँ यो होटेलमा पनि एकजना चाहिँ रेस्क्यु गरेर पठाएका थियौँ। त्यसमा चाहिँ हाम्रो सरिता म्याम हुनुहुन्थ्यो। त्यो बेला चाहिँ कार्यकारिणी चाहिँ अथवा हाम्रो अशोक सर हुनुहुन्थ्यो, अनि प्रहरीबाट पनि आएको थियो। अनि त्यो उनीहरूलाई चाहिँ हामी दुईजनाले रेस्क्यु गर्यो। उनीहरू चाहिँ के गर्यो कसो गर्यो त्यसको पनि केही जानकारी छैन। हामी हरियो झन्डा योमा लिएर चाहिँ हामी बाल श्रममुक्त गरेर जाने होइन, त्यसको सँगसँगै बाल श्रमको चाहिँ सदस्यहरू पनि जाने, तिनीहरूले चाहिँ जानकारी किन नपाउने त? उहाँहरूले चाहिँ के गर्यो, न प्रहरीले चाहिँ त्यहीँ राख्यो कि न बाल यो सिबिसले गएर आमा बाउले चाहिँ जिम्मा लगायो कि, किन भन्दाखेरि त्यो बच्चाहरू चाहिँ कहाँ छ भन्दाखेरि जुन चाहिँ घरबाट रेस्क्यु गरेको मान्छे उसको धेरै पिँढी मान्छे नै हो। त्यसले चाहिँ त्यो बच्चा चाहिँ कहाँ पढ्छ भन्दाखेरि त्रिपुर स्कुलमा पढ्छ अरे। त्यो बेला किनभने म पहिला त्रिपुर स्कुलको चाहिँ बाल क्लबको चाहिँ फोकल पर्सन पनि भएकोले चाहिँ मलाई थाहा भएको यो चाहिँ। किनभने त्यो बच्चाले चाहिँ होमवर्क पनि गर्नु पनि उसले राति राति होमवर्क गर्नु पर्थ्यो। त्यो बच्चाले राति गरी तर कहिले चाहिँ होमवर्क गरेर ल्याउँदैन त्यो बच्चाले। त्यसो अवस्थाको पनि बच्चा अहिले पनि बालश्रम मुक्त गर्ने खासै गर्ने हो भने यो चाहिँ जुन लागु पदार्थ चाहिँ छ नि त्यसमा चाहिँ उनीहरूले चाहिँ युज गरिरहेका छन् बच्चाहरूले चाहिँ, हामी थाहा पाउँदैन। त्यसको लागि चाहिँ यहाँ अहिले चाहिँ यो बाल बालिकाले चाहिँ प्रहरीज्यू पनि आउनुभएको छ। उहाँले म धेरै चाहिँ यसको लागि बच्चाहरूले चाहिँ उ गर्नुको लागि म चाहिँ अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि चाहिँ जुन जुन बाल अधिकारका चाहिँ अधिकार समिति गठन गरिरहेको छ उनीहरूलाई चाहिँ यो जुन अहिले चाहिँ वडामा चाहिँ बाल अधिकार समिति गरेर चाहिँ यो चाहिँ भोइस अफ चिल्ड्रेन यिनीहरूमा चाहिँ आइरहेको छ। अनि त्यसमा चाहिँ सिबिएस पनि आएर त्यसको अधिकारलाई चाहिँ आएर यस गर्नु पर्यो उस गर्नु पर्यो भनेर चाहिँ सल्लाह दियो भने अलि झन् गर्न सजिलो हुन्छ। किन भन्दाखेरि वडाको बाल अधिकार समितिहरूलाई चाहिँ तर चाहिँ उहाँहरू आएन भने खाना पनि खान पाउँदैन जस्तो छ। किनभने बाल क्लबको बच्चाहरूलाई पनि त्यस्तै छ। किन भन्दाखेरि पहिला चाहिँ कति पर्सेन्ट चाहिँ नगरपालिकाबाट नै यो चाहिँ काटेर पछि माथि यो चाहिँ नगर यो बजेट पास हुन्थ्यो। अहिले चाहिँ के छ त्यो चाहिँ थाहा छैन। किनभने बाल बालिकाहरूलाई चाहिँ पैसा काट्नेको कमी छ। उनीहरू कसरी चलाउनु छ त? भर्खर हाम्रो 20 वडाले पहिलोपल्ट चाहिँ बाल क्लब गठन गरेर हिजो चाहिँ हामी चाहिँ चाँगो नारायणमा चाहिँ भ्रमण गरेर अब गर्ने त्यसमा चाहिँ भोइस अफ चिल्ड्रेन आउनुभएको थियो दुईजना। उहाँहरू चाहिँ भोइस अफ चिल्ड्रेन भने के हो उहाँहरूको चाहिँ परिचय दिनुभयो होइन। त्यसै गरी अब चाहिँ स्कुलमा त राम्रो नै छ यो बाल क्लबमा बच्चाहरू। किन भन्दाखेरि मेरो स्कुलकोमा चाहिँ पढ्ने यो दुईजना बच्चाहरू चाहिँ यो बाल क्लबमै लागेर धेरै राम्रो गरेर ऊ चाहिँ पोहोर माथि चाहिँ हाम्रो चाहिँ लस्ता चाहिँ तामाङ पनि चाहिँ क्यानाडा पुगेर आयो एक हप्ता। त्यसको चाहिँ अध्यक्ष जानुपर्ने त्यो चाहिँ के बिराम भएर उ गरेर ऊ त्यो चाहिँ गयो। त्यसको लागि पनि यो कुन संस्थाबाट गर्दा त्यो संस्था चाहिँ धेरै धन्यवाद। त्यस कारण चाहिँ यो बाल क्लब चाहिँ अथवा बाल अधिकारलाई चाहिँ राम्रो नै गर्ने हो भने हरेक वडालाई एकदम चाहिँ टाइम टाइममा उनीहरूले तालिम दिएर कुन तालिम दिने त बाल अधिकार सम्बन्धीमा बाल क्लबले कस्तो किसिमको गर्ने त होइन। अब त्यो गर्दाखेरि पनि यो उनीहरूले चाहिँ हरेक चाहिँ महिला समूहमा गएर चाहिँ तालिम लिन लगाउने। अहिलेसम्म पनि धेरै जसो चाहिँ अशिक्षित भएका चाहिँ टोलहरूमा चाहिँ बाल यो चाहिँ यौन दुर्व्यवहार भन्ने पनि थाहा नभएका टोलहरू पनि छन्। जस्तै अस्ति चाहिँ एकजना चाहिँ म यस्तै घुमेर गएको थिएँ, त्यहाँ चाहिँ यो यस तिनीहरूले चाहिँ भने के हो भनेर चाहिँ सोधेको थियो। यो भनेको यस्तो यस्तो हो, मैले चाहिँ पनि मैले भनिदिएँ। उनीहरूले चाहिँ ए यस्तो पो भन्छन् कि। त्यस कारण यी बाल अधिकार समिति बाल क्लबका बच्चाहरूलाई चाहिँ यस्तो यो उनीहरूलाई चाहिँ अलिक तालिम दिएर उनीहरूलाई चाहिँ व्यवस्थित रूपमा गर्न सक्यो भने हरेक चाहिँ गर्न सक्यो भने अलि राम्रो हुन्छ। जस्तै अस्ति माथि माघकाल चाहिँ गाउँपालिकामा चाहिँ लु निभा अघि न सर आउनुभएको थियो। लु निभाले चाहिँ जस्तै उनीहरूको 3 दिनको चाहिँ कार्यशाला गोष्ठी गर्यो माघकाल गाउँपालिकाले। मैले सुनेको लु निभाको एउटा सदस्य हुन्छ चाहिँ के दङ्गल सत्य फकनाको, उहाँले मैले अब किन त्रिपुरमा परेकोले मैले थाहा, उनीहरूले 3-4 दिन त्यहीँ राखेर तालिम गर्यो। अब के के तालिममा अब त्यो मैले पनि बजारसँग बुझेन भने यसै गरी बच्चाहरूलाई चाहिँ एउटा चाहिँ यस्तो तालिम दिनु पनि आवश्यकता छ। किनभने बालबालिकाहरूबाट नै हामी चाहिँ सिकेर जाने हो।
बालबालिकाले चाहिँ अब एक बालिकाले चाहिँ अर्को बालिकाले पनि उसले चाहिँ घरमा यस्तो उस्तो भन्छ, त्यो बालिकाले चाहिँ तालिम लिएपछि उनीहरूले के पनि थाहा हुँदैन। अहिलेसम्म हाम्रो चाहिँ हिजो मात्रै यो नयाँ गठन गरे नि बच्चाहरूको, उनीहरू पनि अहिले चाहिँ धेरै तालिमहरू लिने आवश्यकता छ। त्यसै कारण म यति भन्ने, अब यो अहिले पनि सिभिस र यिनीहरूलाई चाहिँ टाइम टाइममा चाहिँ वडामा स्कुलमा पनि गएर पनि फेरि यसलाई चाहिँ जोरदारका यो चाहिँ तालिम दिनुहुन्छ भन्ने आशा राख्दै म सानो कुरा यही राख्छु। धन्यवाद।
धन्यवाद।
हामीले पनि वडामा 12 नम्बर वडामा पनि गरिसकेका छौँ र अहिले पनि यो गरिसकेपछि पनि मैले के पाएँ भन्दाखेरि म 12 नम्बर वडा चाहिँ धेरै नै यो बालबालिकाहरूलाई चाहिँ धेरै नै यो रेस्क्यु गर्नुपर्ने भएर चाहिँ एस्तर बेन्जामिन हाम्रो संस्थासँग सहकार्यमा हामीले चाहिँ अहिलेसम्म पनि यसलाई चाहिँ हामी निरन्तरता दिँदै बालबालिकाहरूलाई रेस्क्यु टिम बनाएर वडाको संयोजकमा रेस्क्यु टिम बनाएर चाहिँ उनीहरूलाई कार्य गर्दै आइरहेका छौँ। अहिले पनि हामी गर्दैछौँ। धन्यवाद।
ललितपुर नगरपालिकाले जुन घोषणा गर्नुभएको छ नि, त्यो सम्बन्धी मैले चाहिँ के भन्नुपर्छ भने सबभन्दा पहिले चाहिँ यो प्रत्येक यातायातमा सानो सानो बच्चाहरूलाई चाहिँ काम लगाउने, होटलमा काम लगाउने, त्यसपछि इँटाबाट आउन काम लगाउने, सांस्कृतिक कार्यक्रममा पनि काम लगाउने, त्यस्तो व्यक्तिलाई चाहिँ के अरे एउटा छुट्टै कानुन बनाउनुपर्छ, कडा कानुन बनाउनुपर्छ है। र गर्ने मान्छेलाई पनि दण्ड सजाय पनि व्यवस्था गर्नुपर्छ। गर्ने मान्छेलाई पनि जस्तै कि कुनै पनि अपराध र जघन्य अपराध गर्दाखेरि हामीले 100मा फोन गर्छौँ, पुलिसलाई फोन गर्छौँ नि, त्यस्तै चाहिँ त्यो व्यवस्था गर्नुपर्छ कि जानकारीको लागि सम्बन्धित संस्थालाई जानकारी गरोस् र त्यतिखेर चाहिँ त्यो कर्मचारीले खटेर चाहिँ त्यो मान्छेलाई चाहिँ कानुनमा लिएर बच्चालाई पनि त्यो बालश्रमलाई लिएर र त्यो गर्ने मान्छेलाई पनि त्यसलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ है। अर्को कुरो के छ भने तपाईँको धेरै यो बच्चाहरूलाई चाहिँ अब कुनाको सहर बजार मात्रै होइन कि गाउँ गाउँबाट आएको बच्चाहरूलाई चाहिँ अब जसलाई भुकमरी लागेको छ, सानो चाहिँ अब पढाउने अभिभावकले पढाउन सकेको छैन, ठुल्ठुलो मान्छे धनीमनी मान्छेले चाहिँ अब ठुल्ठुलो क्याम्पसमा पढाउने, ठुल्ठुलो राम्रो राम्रो स्कुलमा पढाउने र गरिबको छोराछोरीले चाहिँ अब ल बाउ तँलाई म केही गर्न सक्, आमा बाबाले केही गर्न सक्दैन, त जे गरी गर्छ त्यो बच्चाले के गर्छ? अनि आएर काठमाडौँ बस्ने, गाउँ घर घरमा चाहिँ खाना पकाउने र के अरे यातायात क्षेत्रमा बस्ने, इँटाभट्टा बस्ने, अब जसलाई उसलाई के सुविधा हुन्छ त्यो अनुसार काम गर्छ। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ कानुनमा ल्याउनै पर्छ र जिरो लेभलबाट चाहिँ हामीले चाहिँ यो काम गर्नुपर्छ, नभए चाहिँ कहिले पनि यो सक्सेस हुँदैन। र यो कर्मचारी पनि अब खटेको कर्मचारीले पनि यसमा तदुरताका साथ चाहिँ यो चाहिँ काम गर्नुपर्छ। जस्तै कि प्रहरीले चाहिँ तत्काल अपराधीले समातेर मुद्दा चलाउँछ, त्यस्तै चाहिँ गर्दाखेरि जिरो टर्नबाट जिरो लेभल पनि आउँछ।
हामीले चाहिँ यो बाल श्रम मुक्त बनाउनलाई चाहिँ मुख्य कुरा चाहिँ हामीले चाहिँ शिक्षामै जोड दिनुपर्छ जस्तो लाग्यो। शिक्षा र स्वास्थ्य अनि चाहिँ उनीहरूलाई सचेतना कार्यक्रम, अनि त्यस्तो गर्यो भने चाहिँ उनीहरूमा चाहिँ अब बाल श्रम मुक्त बनाउन चाहिँ केही सहयोग पुग्छ र पुरै मात्रामा चाहिँ हामीले बाल श्रम चाहिँ मुक्त गर्न सकिरहेका छौँ। यो चाहिँ देशभरि नै एउटा चाहिँ होइन मतलब एकदम जटिल कुरा भइरहेको छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब हामी उद्योग व्यापारी व्यवसायहरूको सङ्घ संस्था भएको कारणले गर्दाखेरि चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ जो सचेतना कार्यक्रम गरेर चाहिँ पनि बाल श्रम मुक्त गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ नगरपालिका र उद्योग वाणिज्य सङ्घ मिलेर पनि सहकार्य गरेर हामीले त्यसमा चाहिँ जो बाल श्रम मुक्त गर्ने कार्यक्रममा चाहिँ हामीले सहायता गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ यो उद्योग वाणिज्य सङ्घले चाहिँ शिक्षालाई एकदम प्राथमिकता दिएर यो एकदम आर्थिक अवस्था कमजोर भएको विद्यार्थीहरूलाई पनि हामीले चाहिँ छात्रवृत्ति प्रदान गर्दै आइरहेको छौँ होइन। त्यो चाहिँ अब हामीले चाहिँ जो सचेतना उनीहरूलाई विद्यार्थीहरूलाई चाहिँ अब गाह्रो भएर पढ्न नसकेपछि चाहिँ उहाँहरूले चाहिँ जो यस्तो बाल श्रम मुक्तको जो जुनै पनि शिक्षाको लागि अभाव भइरहेकोलाई चाहिँ हामीले शिक्षा दिएर चाहिँ उनीहरूलाई चाहिँ जो यो बाल श्रम मुक्त गर्न सकिन्छ जस्तो लाग्यो। अर्को कुरा चाहिँ कानुन पनि एकदम कडा कानुन ल्याउनु पर्ने चाहिँ पनि एउटा कुरा छ। जो बाल श्रम गराउने व्यक्ति र होइन व्यक्तिलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ जस्तो पनि लाग्दछ। हामीले चाहिँ अब उद्योग वाणिज्य सङ्घ र महानगरपालिकासँग चाहिँ होइन कुनै पनि कार्यमा चाहिँ सहयोग गरेर चाहिँ बालश्रम मुक्त गर्ने कार्यक्रममा चाहिँ जो सहयोग गर्ने चाहिँ म आश्वासन दिन्छु। धन्यवाद।
र हाम्रो प्रहरीको प्रमुख दायित्व भनेको अपराध अनुसन्धान, अपराध नियन्त्रण र समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्ने भन्ने प्रमुख दायित्व भए तापनि हामी अन्य हजारौँ कामहरूमा जुन समाजको लागि राम्रो हुन्छ त्यो काममा हामीहरू जहिले पनि इन्भल्भ भएकै हुन्छौँ। र यो बाल श्रम विषयमा यो मलाई एकदमै खुसी लाग्यो आज यो महानगरपालिकाले यसरी आयोजना गर्दा र हामीलाई पनि यहाँ सहभागी हुने मौका दिनुभएको मलाई एकदमै खुसी लाग्यो। अब धेरै लामो विषय नजाउँ, बाल श्रम शोषण पनि एउटा अपराधै हो र हामीले मुख्य गरी गर्ने भने कोही पनि बालबालिकाहरू शोषणमा परेका छन् या छैनन् र कस्ता बालबालिकाहरू शोषणमा पर्छन् भन्दा बाल श्रममा भनौँ, शोषण भन्दा पनि बाल श्रममा भने जो बालबालिकाहरूको परिवार विखण्डन भएको छ, जो आर्थिक स्थिति न्यून छ, त्यस्ता बालबालिकाहरू नै बाल श्रम शोषणमा पर्ने। र अब हामीले गर्नुपर्ने मुख्य काम भनेको जसले यसलाई बाल श्रम शोषण गर्यो उहाँहरूलाई कानुनी दायरामा ल्याएर एउटा पीडितलाई न्याय र अपराधीलाई दण्ड सजाय दिने एउटा त्यो त छँदैछ। त्योभन्दा पनि मुख्य कुराहरू हामीले कस्तो कुन कुन ठाउँहरूमा अघि पनि कुरा आइसकेको छ, यातायात व्यवस्था कार्यालय सरले वडाबाट राम्रो राम्रो कुराहरू उठ्नु भएको छ, म्याडमबाट राम्रो राम्रो कुरा सुन्नु, हामीले यही नै गर्नुपर्छ। र आत्माराम सरसँग म सहमत छु कि हामीले डाटा कलेक्सन भन्छौँ, डाटा कलेक्सन हामीले गर्न एकदमै जरुरी छ। यस्तो किसिमको डाटा कि जहाँ बाल श्रम शोषण हुन्छ त्यो क्षेत्रहरूलाई हामीले त्यसको डाटा कलेक्सन गर्नु पर्यो। जस्तै विभिन्न कल कारखाना भयो, औद्योगिक क्षेत्र, त्यस्तै गरी इँटा भट्टाहरू होइन, अनि मनोरञ्जनको कुराहरू क्षेत्र पनि उद्देश्यको आइसकेको छ। त्यसै गरी होटेल रेस्टुरेन्टदेखि पनि सानोतिनो खाजा घर, यी विभिन्न ठाउँ सवारी साधनमा पनि प्रयोग हुन्छ। यी ठाउँहरूलाई हामीले पहिचान गर्ने, यसको तथ्याङ्क सङ्कलन गर्ने र त्यस पश्चात हामीले त्यसलाई अनुगमन गर्ने, जहाँ हामीलाई भन्नुहोला हामी प्रहरी जहिले पनि तयार छौँ साथमा साथ जानको लागि। यी क्षेत्रहरूको अनुगमन गरेर हामीले त्यहाँबाट आइडेन्टिफाई गर्नु पर्यो कि यी बालबालिकाहरू बाल श्रम शोषणमा परेका छन् र आइडेन्टिफाई भएर आइसकेपछि यहाँ कस्तो छ भने प्रवृत्ति कोही बालबालिकाहरू श्रममा परेको छ, अब उसको मुख्य दायित्व सबैभन्दा मेन इम्प्याक्ट त परिवारलाई हो नि त, त्यस्तै पर्ने त परिवार यस्तो हुन्छ कि जाहेरी नै दिन आउँदैन कि प्रहरीलाई त जाहेरी चाहिन्छ कानुनी दायरामा ल्याउनको लागि। त्यो अवस्थामा चाहिँ उसको कसले गर्ने त, उसको प्राइमरी निड्स के हो त्यो आइडेन्टिफाई हुनु पर्यो। त्यसपछि हामी तत्त क्षेत्रबाट के गर्न सक्छौँ उहाँको निड्सको लागि त्यो गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले यसलाई रोक्न सक्छौँ भन्दै म आफ्नो भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्।
तर्फको यो सबै आएको छ र घरेलु बाल श्रमको बारेमा चाहिँ कुरा आएको मैले पाएँ, त्यही भएर म यहाँ राख्दैछु। घरेलु बाल श्रमिक बच्चाहरू चाहिँ अहिले मैले आफूले टिचिङ गर्दाखेरि चाहिँ पाएको यो हाम्रो सानेपा एरियामा जानुभयो भने तपाईँले धेरै पाउनुहुन्छ, किनभने त्यहाँ घरमा काम गर्ने घरेलु बालबालिकाहरू जहाँ चाहिँ घरमा काम गरेर बसेका बच्चाहरू त्यो स्कुलमा पढ्छन्, टिका स्कुल। त्यहाँ स्कुलमा मैले टिचिङ गर्दाखेरि दुईजना बच्चा, दुईजना बालिकाहरूलाई चाहिँ नि सिभिलले चाहिँ उद्धार गरेको थियो। एकजनालाई चाहिँ पैसा 1 लाख रुपियाँ जरिवाना पनि गराइयो, जुन अभिभावक बनेर चाहिँ बच्चालाई स्कुलमा पढाएको थियो। ती बच्चाहरू भनेको गाउँघरबाट ल्याउने हो, मधेसतिरबाट, गाउँ पहाडतिरबाट ल्याएर घरेलु बाल श्रमिकको रूपमा राखिएको छ होइन। एक किसिमले चाहिँ राम्रो पनि हो, किनभने बच्चाले पढ्न पाइरहेछ। यदि ती बच्चाहरू आमा बाबासँग बस्ने हो भने उनीहरूले पढ्न पाउनु थिएन। तर एउटा एक किसिमले यहाँ ल्याएर राखिँदाखेरि उनीहरूलाई पढाइदिएको छ। पढाइदिँदाखेरि उनीहरूको घरमा चाहिँ कस्तो किसिमको व्यवहार हुन्छ पनि हामीले चाहिँ बुझ्नुपर्ने रहेछ। एउटा बच्चा यस्तो थियो सधैँ ढिलो आउने, किन सधैँ किन ढिलो आएको, ल हात खाएको भनेर मैले एक दिन यसो गर्दाखेरि हात सब फुटेको थियो त्यो बच्चाको, रगतै थियो कि हातमा। के गरेर आयो बाबु भन्दाखेरि गोबर सोरेर आएको भन्छ होइन। यस्ता बच्चाहरूलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ र यो उद्धार गरेर यी बच्चालाई कहाँ लगेको छ, कहाँ राख्ने हो, यसको संरक्षण चाहिँ महानगरले अहिले चाहिँ गरिरहेको छ। त्यो यो धेरै राम्रो कुरा हो। त्यसो भोलिको दिनमा पनि त्यहाँ एउटा एरिया तपाईँहरू त्यो हेर्नुहोस्, सानेपा एरिया, किनभने त्यहाँ अहिले कस्तो छ भन्दाखेरि त्यहाँ सानेपा एरियामा घर घरमा बुढा तोक्दैन, के हुन्छ त्यो बच्चाको बाल मानसिकता हेर्नुहोस् त, त्यो मान्छेले लडाउनलाई हेर्नु त। एउटा केस कस्तोसम्म भयो भन्दाखेरि बिरामी हस्पिटलमा राखेको थियो, घरमा बुढी आमा हुनुहुन्थ्यो, खाना लिएर जाँदाखेरि हस्पिटलमा खाना खाइदिनु, नखाएपछि घरमा ल्याएपछि ती आमाले के भनेछ, त्यो घरमा काम गर्ने बच्चालाई त्यो भात खान भनेर भनेपछि त्यो बच्चाले यसरी हानेको छ, डाइनिङ टेबल टुक्रा पारेको छ। ती बच्चा यस्तो बाल मनस्थिति उनीहरूको त्यो पनि बुझ्नुपर्ने अवस्था छ। अनि त्यो बच्चाले म छोडिदिन्थ्यो त्यो घर, अब म बस्दिनँ त्यो घर, म तिमी कहाँ जान्छौ, पर दाइ हुनुहुन्छ म त्यहाँ बसेर पढ्छु। त्यसरी यस्ता बच्चाहरू छन् जुन बच्चाहरूलाई हामीले धेरै उद्धार गर्नु सक्यो। ती बच्चाहरूलाई त्यो जुन घरमा बसेका छन् ती घरका ती अभिभावकसँग पनि हामीले कुरा गर्नुपर्छ, तिनीहरूले कस्तो खालको काम लगाइएको छ। यदि राम्रै मायाले हुर्काएको छ भने होइन, कुनै बच्चालाई फेरि यति माया गरिराखेको छ कि आफ्नै छोराछोरी जस्तै गरिरहेको छ, ड्रेस सब ड्रेस लगाइदिएको छ, उनीहरूलाई चाहिने कपी कलम सबै दिएको छ, आफ्नै छोराछोरी सरह पनि माया गरिरहेको छ भने उनीहरूले यसरी राखेको छ। हामीले हेर्दाखेरि ती बच्चाहरूलाई उद्धार गर्दाखेरि कस्तो घरमा बसेको छ, कसरी बसेको छ, कति काम लगाइएको छ, उनीहरूको चाहिँ घरको आर्थिक अवस्था कस्तो छ, ती बच्चाहरूलाई त्यो घरमा राखेर त्यही घरबाट चाहिँ पैसा लगाएर घर खर्च पनि चलाएका छन् बच्चा आमा बाबाले, अभिभावकहरूको चाहिँ गरिबीको कारणले गर्दाखेरि। त्यसो मेरो चाहिँ भनाइ के भने ती बाल श्रमिक जुन घरेलु बाल श्रमिक बच्चाहरूको लागि पनि हामीले चाहिने नियम कानुनहरू बनाउनु पर्ने हुन्छ। भोलि ती बच्चाहरूलाई उद्धार कसरी गर्ने, तिनका अभिभावकलाई कसरी चाहिँ उनीहरूको चाहिँ व्यवस्थित गर्ने हो भन्ने पनि हाम्रो महानगरले पनि त्यो पनि कुरा विचार गर्नुपर्ने हुन्छ। महानगरको बाल श्रम निवारण भनेर हामीले यो कार्यपत्र तयार पार्दाखेरि त्यही कुराहरूलाई पनि हामीले चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो। हस्, धन्यवाद।
उद्योगमा भएका बालबालिकाहरू श्रममा नपरुन् र श्रममा नलगाइयोस् भन्ने हेतुले पनि बाल विकास समाज र वर्ल्ड भिजन इन्टरनेसनल प्राइज लिमिटेडको सहयोगमा चाहिँ हाम्रो 22 नम्बर वडामा काम कार्यहरू चाहिँ भइ नै राखेको पनि छ। र जति पनि हाम्रो बालकोषमा पनि हाम्रो अलिकति बाल विकास समाजले बालकोष खडा गरेको छ र त्यो जुन महानगरपालिका हाम्रो उपमेयरज्यूको संयोजकत्वमा पनि भएको छ, उहाँबाट चाहिँ हामीले त्यस्तो पैसा खर्च गर्न चाहिँ अघि हाम्रो सरले भनि पनि सक्नु भएको छ, खर्च गर्नलाई हामीलाई अलिकति निर्देशन नभएको, निर्देशिका नबनिसकेको, कार्यादेश नबनिसकेको भन्ने कुराले गर्दाखेरि खर्च गर्नलाई अलिकति हामीलाई समस्या परेको थियो। तर हामीले वडाबाट सिफारिसबाट पनि दुई तिनजनालाई हामीले सहयोग पनि गरेका छौँ। र अब जुन यो बाल श्रम मुक्त क्षेत्र घोषणा भन्ने कुराहरू आए, हाम्रो 22 नम्बर वडामा जति स्थानीयभन्दा बाहिरको मान्छे बढी आउने, उद्योगमा जति पनि बालबालिकाहरू चाहिँ हुने भएको भएर अब हामीले अनुगमन अहिले अघि भन्नुभयो, अनुगमन गरेर अब सबै वडाको स्थानीयदेखि बाहिरसम्म अनुगमन गर्न सकेर उहाँहरू श्रममा नलागेको हो भन्ने कुराहरू पत्ता लगाउन सक्यौँ भने र श्रममा लगाउनु हुँदैन भन्ने कुराहरूको सूचना चाहिँ समयमा दिन सक्यौँ। सायद चेतनामूलक तालिमहरू भयो, महिनामा एकचोटि भए पनि अघि प्रहरी निरीक्षकबाट पनि हाम्रो म्यामले बोलिसक्नु भएको छ। अब हाम्रोमा त्यति धेरै उद्योगहरू छ, एउटा सहयोगको लागि भनेर बाल विकास र वर्ल्ड भिजन दुईवटा लाग्नु भएको छ, अरू कुनै पनि संस्थाहरू आउनुभएको छैन। र प्रहरी निरीक्षकबाट पनि हाम्रो पहिला 1-2 वर्ष अगाडि चाहिँ एकचोटि अनुगमनमा आउनुभएको थियो। अब यहाँ चाहिँ एउटा बाल श्रम मात्र होइन, यौन दुर्व्यवहारहरू पनि हुन्छ होला बालबालिकाहरूको माथि, चेतनामूलक कार्यक्रमहरू राख्नुपर्छ भन्ने कुराहरू मात्रै भयो, तर उहाँहरूले पनि वास्ता चाहिँ गर्नु भएन। नियम कानुन छ तर कानुन लागू भइसकेको छैन, सबैलाई थाहा छ यो गर्नु हुँदैन भन्ने कुरा, तर पनि भइरहेको छ। अघि यातायातको भन्नुभयो, यातायातमा हाम्रो भाइ बहिनीहरू 14, 15, 16 वर्षको बच्चाहरू चाहिँ यातायातमा छ, कसले रोक्ने त त्यसलाई, कसले भन्ने, आवाज कसले उठाउने? मिडिया पनि चुप, प्रहरी निरीक्षक चुप र वडा स्थानीय पनि चुप। हामीले पनि कसरी केही भन्न सकिरहेको अवस्था छैन। त्यसमा सहजीकरण कसरी हुन्छ र गर्नै परेछ र बालश्रम मुक्त क्षेत्र घोषणा गर्नै पर्यो भने पनि ठाउँ ठाउँमा हामीले सबै अनुगमन गरेर छ छैन र ठाउँ ठाउँमा बोर्ड पनि राख्यो भने बाहिरबाट आउने कोही जो कोही भए पनि यो क्षेत्रमा चाहिँ बालश्रम मुक्त क्षेत्र घोषणा गरेको रहेछ, हामीले यहाँ जो कोही ल्याएर पनि बालश्रम गराउनु हुँदैन भन्ने कुरा जानकारी भयो भने मात्रै हामीले बालश्रम मुक्त क्षेत्र घोषणा गर्न सक्छौँ, नत्र भने अलिकति हामीलाई समस्या नै पर्छ। यो भनेको बढ्दो नै हो, आज छ फेरि भोलि छैन भन्ने कुरा नै हुन जान्छ। को बालबालिका कहाँ आएर के काम गरिरहेको छ भन्ने कुरा यत्तिकै हामीलाई त थाहा हुँदैन नि, कसैले एउटा सूचना दियो भन्ने कुराहरू दिएपछि मात्र हामीलाई थाहा हुन्छ र हामीले त्यो अनुसारको मात्रै गर्न सक्छौँ, हत्तपत्त हामीले त्यो देखेको हुँदैनौँ। त्यही भएर मलाई लाग्छ सबैजना यो जति पनि हाम्रो अहिले स्थानीय हाम्रो संस्थाहरू हुनुहुन्छ र हाम्रो महानगरपालिका हाम्रो प्रहरी निरीक्षकबाट हुनुहुन्छ, अनुगमन चाहिँ एकदमै हुनुपर्छ। अनुगमन उहाँहरूको, हामी त छँदैछौँ स्थानीय, हामी त गरि नै हाल्छौँ, तर हामीलाई साथ चाहिँ मिडियाकर्मीहरूदेखि लिएर सङ्घ संस्था सबैले साथ दिनुभयो भने सायद हाम्रो यो बाल श्रममुक्त क्षेत्र घोषणा गर्न चाहिँ सहज हुन्छ। हस्, धन्यवाद।
वडामा अब हाम्रो वडा भनेको चाहिँ तपाईँको रेजिडेन्सियल वडा हो कि हाम्रो धेरै उद्योगहरू खासै छैन जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ हामीले सबभन्दा पहिला डोर टु डोर गएर चाहिँ तपाईँको डेटा कलेक्सन गर्नुपर्छ है। त्यसको लागि चाहिँ हामीले डेटा कलेक्सन गर्ने एउटा उपसमिति गठन गरेर डोर टु डोर गएर डेटा कलेक्सन गर्ने र कुन कुन घरमा चाहिँ अब जस्तै अब हजुरले भन्नुभयो कि अघि 15 देखि 18 सम्म रोजगारीको हक होइन, उहाँभन्दा यो एजभन्दा पनि कमको बच्चाहरू होइन जुन जुन घरमा छ त्यसकोमा चाहिँ हामीले डेटा कलेक्सन गर्यो सबभन्दा पहिला र डेटा कलेक्सन गरेर उहाँहरूलाई बुझाइदिएर हामीले जे गर्नुपर्ने उहाँहरूलाई भनेर जाने। त्यसबाट पनि मानेन भनेदेखि चाहिँ हामीले अनुगमन पनि तीव्र रूपमा चाहिँ अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अनुगमन गर्दाखेरि जुन हामीले चाहिँ हामी जनप्रतिनिधि अथवा बाल क्लबको यो सदस्यहरू मात्र गएर पनि त्यति चाहिँ काम हुँदैन जस्तो लाग्छ कि। त्यसको लागि चाहिँ हामीलाई चाहिँ नगर प्रहरी अथवा प्रहरीको साथ पायो भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँग कन्भिन्स गर्न सक्ने अथवा उहाँहरूले पनि एउटा चाहिँ डरले पनि ए अब त नगर प्रहरी र प्रहरी नै आयो हाम्रो घरमा, हामीले राख्नु हुँदैन भन्ने उहाँहरूको मनसाय पनि हुन्छ। र प्लस चाहिँ अनि अर्को चाहिँ कुरा के हो भन्दाखेरि जुन चाहिँ हामीले जति गर्दा पनि टेरेन भने चाहिँ जुन हामीले वडाबाट जुन सुविधाहरू दिइरहेको हुन्छ त्यो सुविधाबाट पनि वञ्चित गर्नु मिल्छ जस्तो लाग्छ कि मलाई है। त्यसो गर्यो भने चाहिँ मान्छे अलिकति डराएर ए अब हामीले चाहिँ बालबालिकालाई चाहिँ हामीले बाल श्रमिक राख्यो भने चाहिँ हामीले वडाबाट पाउने फेसिलिटिजहरू हामीले पाउँदैन, त्यही भएर हामीले राख्नु हुँदैन भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। धन्यवाद।
विकास समिति, महानगर बाल विकास समिति र वडा बाल विकास समितिको काम कर्तव्य जिम्मेवारीको बारेमा भनिएको छ। त्यसमा महत्त्वपूर्ण काममा बाल श्रमको निषेध गर्ने काम पनि वडामा छ कि बाल अधिकार समितिको भएको हुनाले यसको समग्र नेतृत्व गर्ने, त्यसपछि यहाँले जस्तो कानुन नीतिगत काम गर्ने, तथ्याङ्क
बाल अधिकार समितिमा नागरिक समाजको तर्फबाट प्रतिनिधित्व गर्छु। हाम्रो विभिन्न क्राइटेरिया महानगरपालिकाले बनाएको क्राइटेरिया अन्तर्गत हामीले त्यो कार्यविधि अनुसार हामीले सबै संस्था खेलकुदबाट अनि टिएचपीबाट हेल्थ संस्थाबाट सबैलाई गरेर हामीले एउटा टिम बनाएको छौँ। राम्रो टिम छ हाम्रो वडामा, 14 वडामा। हामी फेरि एउटा भाग्यमानीको कुरो के छ भने हाम्रो 14 वडामा सामुदायिक प्रहरी पनि हुनुहुन्छ, फुलकुमारी म्याम, फुलकुमारी पौडेल हुनुहुन्छ, उहाँले अस्ति सम्मान पनि पाउनु भएको छ। र लाग्छ मलाई महानगरपालिकामा दुईवटा सामुदायिक प्रहरी दुईवटा वडामा मात्रै छ होला, 2 नम्बर वडा र 14 वडा है, तपाईँलाई ज्ञात होला। जम्मा दुईवटा वडा, 29 वडा बाहेक दुईवटा वडा मात्रै सामुदायिक प्रहरी छ। सामुदायिक प्रहरी भएर हामीसँग साथ साथ हुनुहुन्छ, काम गर्न हामीलाई एकदम सजिलो छ। हामीले धेरै काम गरेको छौँ 14 वडामा। हामीलाई बजेट पनि वडा अध्यक्षज्यूले राम्रै दिनुभएको छ। यसपालि गएको हाम्रो 80-81मा हाम्रो करिब करिब 8-9 लाख दिनुभएको छ। र हालै हाम्रो अहिले भर्खरै सम्पन्न हुन तथ्याङ्क सङ्कलन भन्नुभयो, हामीले तथ्याङ्क सङ्कलनलाई पनि सकिन सकिन लागेको छ। हाम्रो डाटा मार्फत हामीले राखिरहेको छौँ। हाम्रो जनसङ्ख्याको आधारमा हाम्रो सबभन्दा ठुलो वडा है, वडा नम्बर 14, घर धुरी भन्नुहुन्छ भने 6400 चान्चुन छ हाम्रो, 20,000 चान्चुन हाम्रो पपुलेसन छ। तर धेरै माइग्रेट भएर धेरै बाहिर भएर घर सङ्ख्या धेरै छ, तर त्यहाँ मान्छे चाहिँ कम भएको हिसाबले चाहिँ भोटर सङ्ख्या चाहिँ अलिक कमै छ, बाहिर हुनुहुन्छ धेरैजना। र त्यहाँ बालश्रम, अघि नै मैले भने नि सरलाई, बालश्रम मुक्त त गरियो, बालश्रम हुनुहुन्छ। अब हामीले दुईवटा क्लब बनाएको छौँ, बाल एउटा वडा स्तरीय क्लबबाट एउटा महालक्ष्मी बाल क्लब भनेर र एउटा नखीपोट बाल क्लब भनेर। हाम्रोमा दुईवटा सामुदायिक स्कुल छ, एउटा महालक्ष्मी स्कुल छ, महालक्ष्मी हाम्रो माध्यमिक विद्यालय भनेर अहिले उहाँले 11, 12 पढाउनुहुन्छ, एकदम राम्रो स्तरीय पढाउनु भएको छ, अहिले गुणस्तरीय छ। हामी अनुगमनमा जान्छौँ र हामीले त्यही बाल क्लब खडा गरेको छौँ। ती भाइ बहिनीहरू घर घरमा काम गर्नुहुन्छ, उहाँहरूलाई हामीले बाल क्लबमा गरेर उद्घोषक, यो पुनर्तारजकी सबै कार्यक्रम अहिले हामी चाहिँ केमा लागेको छौँ, साइबर क्राइममा। यो भिओसीले हामीलाई साइबर क्राइम सम्बन्धी एउटा सफ्टवेयरको जानकारी दिएछ, त्यो सफ्टवेयरबाट माध्यमबाट उहाँहरूलाई हामीले अपडेट गराएर त्यो चाहिँ साइबर क्राइम सम्बन्धी हाम्रो यो फुलकुमारी म्यामले ठाउँ ठाउँ स्कुलमा गएर हामी संस्थागत स्कुल र सामुदायिक स्कुल दुइटै स्कुलमा हामीले गरेको छौँ। र यतिको बावजुद यति फास्टमा जाँदा पनि हाम्रो कार्यपालिका सदस्य पहिलाको र वडा सदस्य सङ्गीता आचार्यज्यू हुनुहुन्छ, म अहिले उहाँकै उसको प्रतिनिधित्व गरेर उहाँकै शब्दमा केही दुई चार कुरा राख्न गइरहेको छु, अन्यथा नसोच्नु होला। र हामीले एकदमै स्पिडको रूपमा गइरहेको छौँ र यति भन्दा पनि हामीलाई टास्क फोर्स हुन्छ नि कि एउटा बाल कल्याण अधिकारीज्यू मात्रै हुनुहुन्छ माथि महानगरमा, त्यो महानगरमा त टिम त बनेको रहेनछ नि, अस्ति भिओसीले भन्नुभयो टिमै छैन माथि भन्नुभयो, वडामा छ बाल अधिकार समिति छ, पहिला बाल संरक्षण भयो, अहिले बाल अधिकार समिति भयो होइन। त्यस्तै हामीलाई अहिले एउटा जरुरत छ के भने अब अघि नै यहाँ भन्नुभयो नि यातायात समिति, उद्योग भन्नुहुन्छ, अनि एउटा मिडिया साथीहरू हुनुहुन्छ, त्यो एउटा टिम बन्नु पऱ्यो के महानगरमा, त्यो सचिवालय जस्तो भन्छौँ नि हामी, एउटा टास्क फोर्स जस्तो टिम बन्नु पऱ्यो। त्यो टिम बनिसकेपछि मेरो चाहिँ सुझाव सल्लाह लिनु होला। त्यो टिम बनिसकेपछि हामी तल भएको वडामा भएकोलाई उहाँसँग सहकार्य गरेर सहजकर्ताको भूमिका निभाउनलाई हामीलाई ठाउँ ठाउँमा जान विभिन्न गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। मेरो चाहिँ अनुरोध यो छ कि एउटा टिम बनोस्, त्यही टिम चाहिँ जति सक्दो छिटो बनोस्, हामीले पनि काम देखाउन पाइन्छ भन्ने। हस्, धन्यवाद।
हामीले धेरै कुरा त आइसक्यो, तर हाम्रो 6 वडाबाट पनि आइसक्यो, तर हामी संयोजक भएको नाताले चाहिँ यो बोल्दैछु। हामीले 1 देखि 29 वडामा हाम्रो फोकल पर्सन धेरै जसो महिला छन् अनि थोरै मात्रामा पुरुष सदस्य छन्। त्यसै कारणले हामीले काम गर्दाखेरि श्रम मुक्त गर्नको लागि हामीले पसल पसलमा अनुगमन गरेर हामीले बालबालिकाले काम गरेको ठाउँमा आफ्नो आफ्नो वडामा हामीले गएर भनेर उहाँहरूलाई एउटा पसलमा त हामीले एकदमै दुःख पनि देखेँ, किनभने त्यो बालबालिकाले त त्यहाँ काम नगरेको भए उसको घरमा खाने पनि थिएन। हामीले उहाँको घरसम्म पनि पुगेँ पहिलो कार्यकालमा, म दोस्रो कार्यकाल हो, पहिलो कार्यकाल। त्यसरी हुँदाखेरि हामीलाई एकदम दुःख लाग्यो। तर बाल श्रम मुक्त त गर्नुपर्ने, तर उहाँको परिवारमा बुवा आमा दुइटै रोगी, त्यो बच्चा एउटाले मात्रै काम गरेपछि खान पाउने। अनि यसमा हामीले दुःख लागेपछि हामीले वडाबाटै अलिकति पैसा उठाएर त्यो बच्चालाई लगेर आमा बुवा कहाँ गएर हामीले उनीहरूलाई महिला समूहहरूबाट पनि पैसा उठाएर इकुडोलमा हामीले चाहिँ नि उहाँहरूलाई राखेर पैसा दिएर हाम्रो बटुक भैरव महिला समूहबाट हरेक सामान लुगादेखि लिएर सबै उठाएर त्यहाँ राखेर गरेर आएँ। तर बाल श्रम मुक्त गर्न त हामीले भन्छौँ, तर हामी नै बाल श्रम मुक्त गर्नको लागि दौडिरहेका छौँ भने कहीँ कहीँ हाम्रै प्रतिनिधिहरूले पनि बच्चाहरूलाई काम गरेको हामीले देखेपछि हामीले उहाँहरूलाई पनि सतर्क गराएर यसरी नै हामीले संयोजक भएर सबै वडामा बालबालिकाको लागि बजेट पनि छुटाइसकेको होला। बजेटको बारेमा पनि अलि भन्न चाहन्छु। हामीले हाम्रो वडाबाट त सकिसक्यो, पठाइसक्यो, तपाईँहरूको कतिको पठायो पठाएन होइन। हामीले बालबालिकाको लागि राम्रो बजेट छुट्याएर हामी अगाडि बढौँ। सबैजना संयोजकले बोल्नुपर्ने कुराहरू पनि हो। बालबालिकालाई कति बजेट छुट्याएको छ त्यो अनुसार हामीले चाहिँ नि बोल्नु पनि पर्छ। नपुगेको खण्डमा हाम्रो बालबालिकालाई हामीले मुक्त गराउन र हाम्रो बालबालिकालाई सक्षम बनाउने हामीले वडाबाट धेरै बजेट छुट्याएर के के तालिम दिँदा उनीहरू सक्षम हुन्छ। अघि हाम्रो प्रजय श्रेष्ठ मेरो 6 वडाबाटै पहिला कार्यकालदेखि बाल समितिमा राखेर जुबिन बालबालिकाको अध्यक्ष, प्रजय चाहिँ अहिले नगरमा सदस्य छ। उहाँहरू एकदम एक्टिभ भएर अगाडि बढिराख्नु भएको छ। अब अर्को बच्चाहरू पनि हामीले अगाडि बढाएर हामीले यसरी नै बालबालिकालाई हरेक तालिमहरूमा सहभागी गराएर अगाडि बढाउन सकौँ र बाल श्रम मुक्त गर्न सकौँ भन्दै आज सबै हामी फोकल पर्सनले यसरी नै राम्रोसँग काम गरेर गएको खण्डमा हाम्रो ललितपुर महानगरपालिकामा अवश्य नै छिटै बाल श्रम मुक्त हुनेछ र विकास समितिबाट प्रदेशको बजेटबाट हाम्रो बाल मैत्री पनि घोषणा गर्न 1 र 6 नम्बर वडामा हामीले काम सुरु गरिसके। त्यसमा 51वटा सूचकहरूमा टेकेर हामीले बाल मैत्री घोषणा गर्नुपर्ने भएको कारणले हाम्रो 5वटा चरण मिटिङ भएर हामी अगाडि बढिरहेका छौँ। अब हामीले यसपालि चाहिँ बाल मैत्रीको लागि पनि योजना बनाउन बजेट छुट्याएका छौँ र यसपालि चाहिँ हाम्रो 1 र 6मा छ भने अर्को वर्ष चाहिँ हामी अरू वडाहरूमा गर्न जाँदैछौँ। धन्यवाद।
हिजो मात्रै हाम्रो कार्ययोजना भयो, अनि त्यसमा चाहिँ मैले बोलेरै बाजेरै लडेरै चाहिँ एकदम कार्यक्रमहरू लिएर आएको छु भन्न चाहन्छु। तपाईँहरू पनि गर्नुहोस्। म चाहिँ 1 नम्बर वडाबाट परेँ।
धन्यवाद।
नबोलिकन चाहिँ दिनु हुँदो रहेछ होइन। हामीले पनि धेरै बच्चाहरूको लागि धेरै नै काम गरेको छ, अब गर्दै पनि जान्छु भन्छु म। म चाहिँ बच्चाहरूको संयोजक पनि हो, फोकल पर्सन पनि हो। त्यही भन्न चाहन्छु, हामीले काम गर्दै जाउँ, बोल्दै जाउँ।
अनि अधिकार चाहिँ खोज्ने पनि माग्ने पनि हो। यही भन्न चाहन्छु म।
हस्,
धन्यवाद, नमस्कार।
नीतिगत कार्यक्रममा चाहिँ समन्वय सहकार्य गर्न सक्छौँ। विशेष गरी अब यो ललितपुर महानगरपालिकासँग चाहिँ अब हामीले यो राम्रो पोजिटिभ कुरा पनि भन्नुपर्छ, महानगरपालिकाभित्र नै हामी परिषद पनि छौँ। यो भएको हिसाबले चाहिँ अब परिषदले चाहिँ महानगरपालिका ललितपुर महानगरपालिकासँग चाहिँ अलिक बढी नै बढी सहकार्य गर्न अवसर पाउनुहुन्छ जस्तो लाग्छ। विशेष गरी यो बालश्रम निवारणका लागि चाहिँ बालश्रमका क्षेत्रमा राष्ट्रिय बाल अधिकार परिषदले चाहिँ अनुगमन, उद्धार, संरक्षण, अस्थायी संरक्षण, दीर्घकालीन संरक्षण, त्यसै गरी अब बाल संरक्षणसँग काम गर्ने सेवा प्रदायकहरूको चाहिँ नक्साङ्कन गरेर उहाँहरूलाई चाहिँ सहकार्य गराउनको लागि समन्वयकारी भूमिका पनि सँगसँगै निर्वाह गर्न सक्छ। त्यसै गरी अर्को चाहिँ यो बालबालिकाहरूको उद्धार संरक्षणका क्रममा चाहिँ बालबालिकाहरूको घटना व्यवस्थापन प्रक्रिया जुन उद्धारदेखि लिएर घटना समापनसम्मको चरणमा चाहिँ हामीले यहाँहरूसँग सहकार्य गर्न सक्छौँ। त्यसै गरी अस्थायी संरक्षण प्रयोजनको लागि चाहिँ परिषदसँग आबद्ध भएको सूचीकृत भएका अस्थायी संरक्षण केन्द्रहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी यहाँहरूसँग एकाकार गराउन सक्छौँ। त्यसै गरी हाम्रो चाहिँ बाल हेल्पलाइन 10 9 8 छ, यसले चाहिँ जोखिममा परेका बालबालिकाहरूको उद्धार संरक्षण राहतको लागि चाहिँ कार्यक्रम सञ्चालन गरेको छ नेपाल सरकार र सिबिन काठमाडौँको हकमा चाहिँ सिबिन नेपालको सहकार्यमा त्यहाँ पनि हामी सहकार्य गर्न सक्छौँ। त्यसै गरी बालबालिका उद्धारको लागि चाहिँ अहिलेको नीतिगत व्यवस्थामा चाहिँ बालबालिका खोजतलास समन्वय केन्द्रलाई चाहिँ श्रममा परेका बालबालिकाहरूको उद्धार संरक्षणको कार्यक्रम चाहिँ खोजतलासलाई चाहिँ कानुनी मान्यता प्राप्त अख्तियारी छ, त्योसँग पनि हामी खोजतलास सेवा केन्द्रलाई परिचालन गर्न सक्छौँ। यो यसै गरी कतिपय चाहिँ उद्धार संरक्षण सँगसँगै अब कानुनी उपचारका कुराहरू पनि आउँछन् र बालबालिकाको पहिचानका समस्याहरू पनि आउँछन्। त्यसै गरी स्थानान्तरण र सम्बन्धित परिवारसँग पुनर्मिलन गर्नुपर्ने, अन्य स्थानीय सरकारसँग पनि समन्वय कार्यक्रमहरू गर्नुपर्ने भएको हुनाले हामी यो काममा चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले यहाँहरूसँग समन्वय सहकार्य र क्षमता अभिवृद्धिको काममा चाहिँ हामी सँगै रहनेछौँ। यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। हस्।
चारवटा कुरामा चाहिँ सहकार्य हुनसक्छ। पहिलो चाहिँ यो बालश्रम प्रयोग भइरहेको होटल, घर, यो प्रतिष्ठानहरूको बारेमा त्यहाँ भइरहेका सूचना तथ्याङ्क बारेमा सहकार्य हुनसक्छ। अनि अर्को कुरा चाहिँ तिन सूचना पाइसकेपछि त्यसको उद्धारमा चाहिँ सहकार्य हुनसक्छ। अनि अर्को चाहिँ यो बालश्रम चाहिँ कानुन विपरीत हो भनेर सचेतता जानकारीमूलक कार्यक्रम गर्नलाई चाहिँ सहकार्य हुनसक्छ। अनि अर्को चाहिँ यो उद्धार भइसकेका विपन्न बालबालिकाहरूलाई पुनर्स्थापना गर्न चाहिँ कार्यक्रम बनाउन चाहिँ सहकार्य हुनसक्छ। धन्यवाद।
thank you very much.
कारणले गर्दाखेरि हामीले बाल श्रम मुक्त क्षेत्र घोषणा गरे तापनि त्यहाँ चाहिँ समय समयमा चाहिँ हामी अनुगमन चाहिँ गइराख्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ है। त्यो गर्दाखेरि चाहिँ हामीले जुन उद्देश्य लिएर बाल श्रम मुक्त क्षेत्र घोषणा गरेको हो त्यो चाहिँ पछिसम्म चाहिँ निरन्तर रहिरहन्छ। जस्तै अघि भन्नुभयो वडा नम्बर 12, 16, 20मा, 14मा पहिला हरियो झन्डा कार्यक्रम अनि बाल श्रम के अरे मुक्त क्षेत्र घोषणा भयो, तर अहिले त्यसको अनुगमन पनि भएको छैन। त्यहाँ बाल श्रम वास्तवमा हुन पनि सक्छ, हामी भन्न सक्दैनौँ त्यो त, किन भन्दा कसैको घरमा भए पनि रेस्टुरेन्टमा भए पनि अब कुनै के अरे इँटा भत्ता हुनसक्छ, त्यहाँ बाल श्रम भएको छ भनेर हामी अनुगमन जाँदाखेरि पनि हामीलाई त्यो देखाउँदैन कि। हामी भन्छौँ नि, जस्तै हामी गाडी चढ्दाखेरि खलासीहरू भएको हुन्छ होइन, मलाई चाहिँ लाग्छ म कुनै होटलमा म खाजा खान गएँ भने सानो बालबालिकाहरू काम गरिरहेको छ भने कति वर्ष भनेर मैले सोद्धाखेरि उसले कहिले पनि भन्दैन म 12 वर्षको, म 11 वर्षको भनेर। उसले भन्छ 14 वर्षको, म 15 वर्षको भन्छ क्या। तर धेरै जसो लुकाउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि वास्तविक रूपमा यदि हामीले यसलाई गर्ने नै हो भने यो बाल श्रम मुक्त क्षेत्र घोषणा नै गर्ने हो भने चाहिँ एकदम डिटेल रूपमा चाहिँ लाग्नुपर्छ र यसलाई चाहिँ सही रूपमा चाहिँ कार्यान्वयनमा लाग्नुपर्छ जस्तो लाग्छ। कानुन बनेर मात्रै हुँदैन, कानुनको सही सदुपयोग र सही कार्यान्वयन हुनु चाहिँ अति आवश्यक जस्तो लाग्छ। यसको लागि चाहिँ हामीले वडा मार्फतबाट चाहिँ हामी यो कोसिस चाहिँ गर्छौँ। यसमा चाहिँ यो बालबालिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, मिडियाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीसँग चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ र हामीसँग सहकार्य गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। हस्, धन्यवाद।
कम हुनुपर्छ भनेको छ। त्यो भनेको यहाँ एउटा प्रणाली बन्छ, एउटा सिस्टम बन्छ, यहाँ एउटा डेडिकेटेड टिम हुन्छ, यहाँ बाल कोष हुन्छ, त्यसपछि अनुगमन गर्ने एउटा संयन्त्र हुन्छ, अनि घोषणा भइसकेपछि पनि काहीँ बालश्रम देखिहाल्यो भने तत्कालै रिपोर्टिङ हुन्छ, त्यो घटनालाई सम्बोधन गर्ने यहाँ एउटा संयन्त्र हुन्छ, त्यसको लागि उद्धार संरक्षण व्यवस्थापन गर्नु पर्यो भने एउटा कोष हुन्छ, अनि नियमित रूपले काम भइरहन्छ भन्ने हो। त्यो हिसाबले हामीले बाल श्रममुक्त घोषणा गर्नु भनेको यहाँ एउटा प्रणाली बनाउनु हो, यहाँका बाल श्रम निमित्यान्न पार्ने भन्ने चाहिँ होइन, यहाँ एउटा प्रणाली बसाउने हो, त्यो प्रणालीले आफै काम गर्दै जान्छ, फङ्सन गर्दै जान्छ भन्दै यो अवसर प्रदान गर्नुभएकोमा ललितपुर महानगरपालिकालाई विशेष आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थित सरम्यामहरूलाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै म सहजकर्ता आत्माराम थापा यहाँबाट ओझेलमा पर्न चाहन्छु र माइक्रोफोन अब सरिता म्यामलाई अर्पण गर्छु। धन्यवाद।
र अहिले धेरै कुराहरू यहाँले सल्लाह सुझाव पनि आइसकेको छ। यो आवाज एकदमै डह्रो आउनुपर्छ। यो हामी एक दुईजनाले गर्न सक्ने कुरा पनि होइन। हामी लड्दैछौँ, बाल अधिकार समिति लड्दैछ, संयोजक लड्दैछ, वडा अध्यक्षसँग लड्दैछ, वडा अध्यक्ष परिषदमा लड्दैछ। एकदम चरणबद्ध रूपमा यो समुदायबाट लड्दै आउनुपर्ने कुरा हो। सङ्घर्ष गर्ने क्रममा छौँ हामी। यो समयमा बजेटको लागि पनि वडा वडामा लड्दै हुनुहुन्छ उहाँहरू, बालबालिकाको लागि, महिलाको लागि होइन। हरेक क्षेत्र, हामी हरेक क्षेत्रलाई संवेदनशील मान्नुपर्छ। बालबालिकाको क्षेत्र हेर्नेलाई हामीलाई बालबालिका एकदमै संवेदनशील छ। त्यस्तै महिलाको क्षेत्रमा हुने लाग्ने सङ्घ संस्थालाई महिला एकदम संवेदनशील होइन। विभिन्न क्षेत्र छ, सबै आफ्नो क्षेत्रमा लागिरहनु भएको छ। हरेक क्षेत्रलाई चौतर्फी विकास गर्नु हामी सबैको दायित्व पनि हो। र यो सँगसँगै लानलाई एकदमै गाह्रो छ। कसलाई कुन प्राथमिकता दिने भन्ने कुरामा हामी चाहिँ एकदमै गाह्रो भइरहेको छ। यसमा चाहिँ सही मूल्याङ्कन गर्न नसकेर पनि हामी एकदमै सबैलाई आफ्नो क्षेत्र महत्त्वपूर्ण राख्ने, त्यो बिचमा चाहिँ धेरै विवादहरू हुने अहिले अवस्था छ र बजेट सीमित हुन्छ। अघि भने जस्तै पूर्वाधारलाई हामी बढी प्राथमिकता दिने गर्छौँ। यो मानव संसाधन विकासमा चाहिँ अलिक प्राथमिकता कम दिने कारणले गर्दाखेरि हामीलाई अलिक गाह्रो भइरहेको छ र सबै क्षेत्र हाम्रो एकदमै महत्त्वपूर्ण छ। त्यही भएर हामीले विभिन्न महानगरपालिकाले विषयगत समिति बनाएको छ। हरेक समितिलाई आफ्नो क्षेत्र महत्त्वपूर्ण राख्छ होइन। त्यही अनुसार चाहिँ सबैले आफ्नो समितिलाई बजेट बढी माग्ने र बजेट बढी विनियोजित गर्नु खोजिरहेको हुन्छ। र अहिले धेरै कुराहरू आएको छ। यहाँ विभिन्न सरकारवाला हाम्रो सङ्घ संस्थाहरू पनि आउनुभएको छ। उहाँले एकदम निरन्तर पहिलेदेखि समन्वय र सहकार्य गर्दै आइरहनु भएको छ। आज पनि भर्खरै हामी श्रम कार्यालयलाई पनि भर्खर फोन गरेर आज उहाँहरू समन्वय गर्न साथै यहाँ आज आउनुभएको हो। हामी समयको व्यस्तताको कारण उहाँलाई अघि सूचना दिन सकेन। अस्ति हामी भर्खरै लिस्टिङ बनाउँदाखेरि उहाँहरूको संस्था छुटेको थियो, त्यही भएर आज मैले सम्झना साथै हामीले फोन गरेँ। त्यस्तै राष्ट्रिय बाल अधिकार परिषदलाई पनि अस्ति शुक्रबार कुरा हुँदा हुँदै पनि हामीले पत्राचार गर्न नसकेको अवस्थामा पनि उहाँहरू भन्दा साथै आइसक्नु भएको छ र प्रहरीबाट पनि उहाँहरू एकदमै आइराख्नु भएको छ। उद्योग वाणिज्य र यातायातलाई त हामी पहिले इन्फर्मेसन दिएको हो, तर पनि यो क्षेत्र भन्दा साथै अलिकति चासो कम हुने होइन, बाल श्रम र बालबालिका क्षेत्र भन्दा चासो कम हुँदा हुँदै पनि उहाँहरू प्राथमिकता दिएर यहाँ संस्थागत प्रतिनिधित्व गर्नुभएको छ। र अरू त यो बालबालिकाको लागि नियमित रूपमा लागि पर्नुभएका सङ्घ संस्थाहरू त छँदैछ। र अहिले धेरै 29 वडामा हामीले बाल अधिकार समिति गठन गरिसकेको भएर हामी चाहिँ अलिकति आवाज दह्रो बन्दै गइरहेको छ। 29 वडामा बाल अधिकार समिति छ। संयोजकलाई सहयोग गर्नको लागि हाम्रो समितिको पदाधिकारी हुनुहुन्छ। अब संयोजकहरू चाहिँ अब वडा अध्यक्षसँग लड्दै हुनुहुन्छ र वडा अध्यक्षहरूलाई विशेष गरी हामी आजको टार्गेट भनेको वडा अध्यक्षहरूलाई र वडा सचिवहरूलाई नै यहाँ सहभागी गराउने लक्ष्य थियो हाम्रो। तर उहाँहरू एकदमै अहिले बजेट हाम्रो परिषदको अवस्था आइरहेकोले उहाँहरू एकदमै आफ्नो काममा व्यस्त हुनुहुन्छ र त्यही भएर उहाँहरूको सहभागिता हुन गाह्रो हुने अवस्था देखिएकोले हामीले विशेष गरी बाल अधिकार समितिको संयोजक एवं फोकल पर्सन र अरू प्रतिनिधिहरूलाई पनि सहभागी गराएरै भए पनि यो जुन अहिले नीति तथा कार्यक्रम बनाउने समयमा यो कार्यक्रम गर्नु अति आवश्यक ठानेर हामीले गरिरहेका छौँ भने यो अहिले 12 जुन पनि हाम्रो यो जेठ 30 गते बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय विश्व दिवस पनि रहेछ। त्यसकै उपलक्ष्यमा पनि यो हामी अलिक ढिलै भए पनि यो कार्यक्रम यो दिवसकै अवसरमा गर्नुपर्ने भएकोले यो अलिक ढिला पनि भएको हो। र भोलि पर्सि पनि हामी नियमित रूपमा नीतिगत कुराहरू आइरहेको छ र पास गर्ने भनेको परिषद नै हो। अब यो असारको 6 गते परिषद हुने कुरा आइरहेको छ। परिषदमा लड्ने भनेको उहाँहरू नै हुनुहुन्छ, यहाँ कार्यपालिका सदस्य, वडा सदस्यहरू नै हुनुहुन्छ। र पहिलो प्राथमिकता भनेको हाम्रो तथ्याङ्क ललितपुर महानगरपालिकामा बालबालिकाको एउटा प्रोफाइल बनाउनु एकदमै आवश्यक छ। हामीले यो धेरै वर्ष अगाडिदेखि यो बालबालिकाको प्रोफाइल बनाउनलाई कोसिस गर्दा गर्दै पनि अहिलेसम्म पनि हामीले बनाउन सकिरहेको छैन र बजेट विनियोजित गरे तापनि कार्यान्वयनको ल्याउन चाहिँ अझ सकिरहेको छैन। बजेट पनि विनियोजित गरेको हो पहिले र लास्ट इयर हामीले एउटा सेकेन्डरी डाटा मात्रै हामीले लिन सक्यौँ र त्यो खासै इफेक्टिभ देखिएन। त्यही भएर यो बाल मैत्री वडा घोषणा गर्नुको लागि, बाल श्रममुक्त नगर घोषणा गर्नुको लागि, बालबालिकाहरूको लागि एउटा दीर्घकालीन योजना बनाउनको लागि यो एसडिजी प्रदेश सरकारको, सङ्घीय सरकारको परिपत्रलाई मध्यनजर गर्दै कार्यान्वयनमा जानलाई चाहिँ एकदमै महत्त्वपूर्ण भनेको अघि भने जस्तै यो प्रोफाइल बनाउने हो र अरू धेरै एक्टिभिटीहरू गर्नु एकदमै आवश्यक छ। यहाँहरूको सबैको साथ र सहयोगको अपेक्षा पनि गर्छु। यो निरन्तर हामी चाहिँ यो सङ्घर्ष गर्नुपर्छ नै। हाम्रो लक्ष्य छँदैछ यो बाल श्रममुक्त बालमैत्री नगर र जबसम्म बालबालिका खुसी हुँदैन हामी खुसी हुन सक्दैन र हाम्रो नेपालको भविष्य भनेकै बालबालिकाको हातमा छ र हामी अहिले वर्तमानमा हामीले केही गरेनौँ भने हाम्रो सन्ततिको लागि र हाम्रै लागि पनि अहिले हामी लडिरहेका छौँ भने हाम्रो बालबालिकाले राम्रो गरेपछि पो हामी सुख मस्त होइन अघि भनेपछि स्वस्थ बन्न सकिन्छ र त्यही भएर उहाँहरूको लागि लगानी गर्नु, उहाँहरूको लागि लड्नु हामी सबैको दायित्व हो। र अहिले यहाँ हाम्रो के अरे यो बाल संरक्षण सम्बन्धी बाल अधिकार संरक्षण तथा प्रवर्धन एकीकृत हाम्रो कार्य पत्र अहिले कार्य पास भइसकेको अवस्थामा अन्तिम चरणमा यो राजपत्र प्रकाशित हुन मात्रै बाँकी छ। त्यो अनुसार चाहिँ हामीले स्थानीय बाल अधिकार समिति अघि उहाँहरूले उठाइसक्नु भएको छ। प्रत्येक वडामा हामीले बाल अधिकार समिति गठन गरे, तर सेन्टरमा चाहिँ हामीले उपमेयरको संयोजकत्वमा एउटा स्थानीय बाल अधिकार समिति गठन गर्नु आवश्यक छ। त्यो राजपत्र प्रकाशन हुने लगत्तै हामी त्यो गठन गर्ने नै छौँ। र अर्को कुरा आएको अघि भने चाहिँ हामीले रेस्क्यु गरिसकेपछि पहिले पनि हामीले हरियो झन्डामा अभियानको क्रममा रेस्क्यु गरेका भाइ बहिनीहरूलाई हामीले सिविल र सिविस मार्फत चाहिँ घर घरमा पुर्याउने र घर घरमा जान नसकेका भाइ बहिनीहरूलाई चाहिँ राम्रो हाम्रो बालगृहमा व्यवस्थापन गरेका थियौँ। त्यो बेला हामीले यो सबै कुरा अब सबै समक्ष पुर्याउन नसकेको हुनसक्छ, हामीले जानकारी दिएका थियौँ। यो बालबालिकाहरूको पुनर्स्थापनाको लागि हामी निरन्तर कार्य त गरिरहेकै छौँ भने अर्को चाहिँ अब यो बजेटको कुराहरू पनि छ, अनुगमनको कुराहरू पनि छ। हाम्रो बाल अधिकार समितिको सबैको नियमित अनुगमन गर्ने एउटा चाहिँ अघि भने चाहिँ एउटा सिस्टम नबनिसकेको अवस्थामा हामी काम गर्दाखेरि हामीलाई धेरै गाह्रो छ र अहिले यो बालबालिका क्षेत्रमा काम गर्नु पनि चुनौती नै हो। अहिले अघि भने जस्तै हरेक क्षेत्रमा धेरै चुनौतीहरू छ, त्यो चुनौती पार गर्दै अब हाम्रो लक्ष्य पुरा गर्नु छ र चुनौतीलाई सामना गर्दै हामी समय सापेक्ष यो समय समयमा बाल अधिकार समिति, बाल समितिका सम्पूर्ण पदाधिकारीहरूलाई र संयोजकज्यूहरूलाई पनि हामी समय समयमा तालिम दिने, यसरी हामीले उहाँहरूलाई मोटिभेट गर्ने, उत्प्रेरणा दिने काम त गर्दै आइरहेका छौँ। र बालबालिका भन्नासाथै हामीलाई भन्न पनि अप्ठ्यारो मान्ने, बालबालिकाको क्षेत्रमा काम गरेको भन्दाखेरि अलिकति भनौँ न प्राथमिकता नदिने, ए बालबालिका भनेर अलिकति बोल्ने भन्ने तरिकै अलिक फरक भएकोले हामीले अझ पनि हाम्रो सोचमा चाहिँ परिवर्तन गर्नु एकदमै आवश्यक छ। बालबालिका गौरव हुन् भन्ने एउटा चाहिँ सिविलले एउटा नारा पनि बनाएको छ, त्यो नारालाई आत्मसात गर्दै हामी अघि बढ्नु एकदमै आवश्यक छ। र अब धेरै कुरा भन्नुभन्दा पनि यो आजको यस समयमा यहाँले महत्त्वपूर्ण समय दिई यस क्षेत्रलाई यो बालश्रम निवारण सँगसँगै यो हरेक बालबालिकाको संरक्षणको लागि यहाँले गरिराख्नु भएको योगदानको एकदमै कदर गर्दै यहाँले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको नीतिगत कुराहरू निष्कर्ष जुन अलि जति सक्दो छिटो हामीलाई आवश्यक छ, आज उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ, त्यो आइसकेपछि हामीले जुन समितिमा हामी नीतिगत कुराहरू दैनिक रूपमा छलफल गर्दै आइरहेका छौँ, परिषदसम्म पुर्याउनलाई हामी सहयोग गर्नेछौँ। यहाँहरूको सबैको जनप्रतिनिधिहरूको एकदमै आवश्यक साथ र सहयोग चाहिन्छ र यसको लागि अहिले सबैजना लागि पर्नु भएको छ र महानगरपालिकालाई यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा गर्दै अब हाम्रो राष्ट्रिय बाल अधिकार संरक्षण समितिको राष्ट्र अध्यक्ष हुनुहुन्छ, उहाँले पनि केही कुराहरू राख्नुहुनेछ भन्दै म यो माइक चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
मैले त कार्यक्रम उहाँले चाहिँ सघाउनुहुन्छ कि भन्ने चाहिँ सोचेको थिएँ, तर बोल्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका, मैले समय नभएको कारणले गर्दाखेरि सम्बोधनलाई यथोचित राख्दै सबैलाई चाहिँ सम्झेँ। यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म ललितपुर महानगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेकोमा। र यो कार्यक्रम सञ्चालन गर्नको लागि हामी राष्ट्रिय बाल संरक्षण सञ्जाल लगायत थुप्रै अन्य सामाजिक सङ्घ संस्थाहरू चाहिँ यहाँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। हामीलाई पनि यो कार्यक्रममा आबद्ध गराउनु भयो, त्यसको लागि हामी आभार प्रकट गर्न चाहिँ चाहन्छौँ। हाम्रो अन्तिम लक्ष्य भनेको बालश्रम मुक्त स्थानीय पालिका नै हो। बालबालिकाहरू आफ्नो हकहित र अधिकार संरक्षण र सम्वर्धन भएको वातावरणमा हुर्किन पाओस्, आफ्नो अधिकार उहाँहरूले चाहिँ उपभोग गर्न पाओस्। बालबालिकाहरू अहिले हामीले देखिराखेका छौँ। तथ्याङ्कमा हेर्ने हो भने 2008 को चाहिँ तथ्याङ्क हेर्ने हो भने चाहिँ बालश्रममा लागेका भाइ बहिनीहरूको चाहिँ तथ्याङ्क 16 लाख थियो। तर त्यही प्रतिवेदन अहिले चाहिँ 2021मा आउँदाखेरि अहिले 11 लाखमा चाहिँ झरेको छ। त्यो पक्कै पनि हामीले चाहिँ प्रगति नै मान्नुपर्छ। तर 11 लाखमा चाहिँ झर्दाखेरि त्यसलाई प्रगति मान्ने कि नमान्ने? 11 लाख भाइ बहिनीहरू त अहिले पनि बालश्रममा चाहिँ आबद्ध छन् नि त। झन्डै झन्डै 2 लाख भन्दा बढी निकृष्ट प्रकारका श्रममा चाहिँ आबद्ध चाहिँ भइराखेको अवस्था छ। नेपालमा अहिलेको अवस्था चाहिँ यस्तो छ। भनेपछि हामीले कहाँनिर चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता देखिराखेको छ त? भाइ बहिनीहरूलाई चाहिँ बाल श्रमबाट मुक्त कसरी गर्ने त भन्ने खालका कुराहरूमा चाहिँ हामीले यो आज एकदमै महत्त्वपूर्ण व्यक्तिहरूको सहभागितामा छलफल गऱ्यौँ। यो एउटा सुरुवात हो। अघि नै भन्नुभयो जस्तै यो एउटा चाहिँ हामीले सुरु गरेका छौँ, यो निरन्तर जानुपर्छ। निरन्तर कहिलेसम्म त भन्दाखेरि जबसम्म हाम्रो पालिकालाई, हाम्रो वडालाई बालश्रम मुक्त घोषणा गर्न चाहिँ सक्दैनौँ। बालबालिकाहरू विभिन्न कारणले गर्दाखेरि श्रममा चाहिँ आबद्ध भइराखेको अवस्था चाहिँ हामी देखिराखेका छौँ। त्यो बाध्यकारी पनि भइराखेको अवस्था छ र अघि बिहान पनि कुरा आएको थियो, लहलहैमा पनि चाहिँ बालश्रममा लागिराखेको अवस्था पनि छ। कतिपय अवस्थामा नीतिगत त्रुटिहरू पनि हामीले देखिराखेका छौँ। ती कुराहरूलाई चाहिँ हामीले राम्रोसँग यथोचित रूपमा सम्बोधन जबसम्म गर्न सक्दैनौँ तबसम्म बालबालिकाहरू श्रममा चाहिँ लाग्न बाध्य भइराखेको अवस्था हुन्छ। यसर्थ हामी सबै जिम्मेवार निकायबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्दैछौँ। हामी सबैले अघि भन्नुभयो जस्तै 35,000 भन्दा बढी त हाम्रो चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। जनप्रतिनिधि 35,000 जनाले एक दिन मात्रै चाहिँ सोच्ने हो भने पनि वर्षमा 35,000 थट्सहरू चाहिँ आउँछ। त्यो थट्सहरूलाई चाहिँ क्युमुलेटिभ हामीले कहिले गर्ने? त्यो सँगसँगै यो बालश्रमको क्षेत्रमा चाहिँ क्रियाशील सङ्घ संस्थाहरू त थुप्रै छन्। हाम्रो एनसिपिएमा आबद्ध सङ्घ संस्थाहरू मात्रै हेर्ने हो भने 52वटा चाहिँ नेपाल अधिराज्यभर काम गर्ने चाहिँ सङ्घ संस्थाहरू चाहिँ छन्। यहाँ अरू पनि छन्, कन्सोर्टियम छन्, एसपिसिएस छन्, यहाँ चाहिँ अरू चाहिँ एटविन, धेरै सामाजिक सङ्घ संस्थाहरू पनि यहाँ आबद्ध छन्। उहाँहरूसँग पनि चाहिँ आबद्ध सङ्घ संस्थाहरू चाहिँ थुप्रै छन्। ती थट्सहरू उहाँहरूको चाहिँ जुन क्यापेसिटी छ ती सबै कुराहरूलाई चाहिँ क्युमुलेटिभ गर्ने हो भने यो बालश्रम निवारण गर्नको लागि कति पनि गाह्रो हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। यसर्थ हामी सबैजना लागि परौँ। यसमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अल्पकालीन रूपमा चाहिँ हामीले के गर्न सक्छौँ र दीर्घकालीन रूपमा चाहिँ के गर्न सक्छौँ? अघि थुप्रै कुराहरू चाहिँ आइसकेको छ। अल्पकालीन रूपमा चाहिँ हामीले अहिले तत्काल गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि जो बाल बालिकाहरू श्रममा आबद्ध छन् तिनीहरूलाई चाहिँ हामीले कसरी रेस्क्यु गर्ने, उहाँहरूलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने भन्ने विषयमा चाहिँ हामीले तत्काल सोच्नुपर्ने कुराहरू चाहिँ छ। दीर्घकालीन रूपमा चाहिँ सोच्ने हो भने बालबालिकाहरूलाई शिक्षाको हक सुनिश्चित हामीले कसरी गर्ने? राज्यले चाहिँ भन्न त भनेको छ अनिवार्य तथा निःशुल्क शिक्षा भनेको अवस्था चाहिँ छ, तर पनि विभिन्न कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छ। जब विद्यालय छोड्छ तब बालबालिकाहरू आबद्ध हुने चाहिँ ठाउँ भनेको बालश्रम नै हो। हामीले चाहिँ यस्तो घटनाहरू चाहिँ थुप्रै पाइराखेका छौँ, यहाँसँग पनि अनुभव छ। त्यही भएर शिक्षामा हामीले चाहिँ सुनिश्चितता कसरी गर्ने उहाँहरूको नम्बर वानमा चाहिँ दीर्घकालीन रूपमा सोच्नुपर्ने कुराहरू त्यही हो। अभियसली चाहिँ यहाँ हामीले देखिराखेको कुरा के हो भन्दाखेरि गरिबीको कारणले गर्दाखेरि पनि बालश्रममा लाग्न बाध्य छन्। भनेपछि हामीसँग बजेट छ, हामीसँग विभिन्न क्षमताहरू चाहिँ छ। यो क्षमतालाई, बजेटलाई यो आर्थिक आय आर्जन गर्ने चाहिँ तर्फ, गरिबी निवारण गर्ने चाहिँ तर्फ हामीले कसरी कार्यक्रमहरू अगाडि लान सक्छौँ त भन्ने खालको कुराहरू पनि हामीले हेर्नुपर्ने चाहिँ अवस्था छ। भनेपछि अर्को कुराहरू भनेको त कानुनी कुराहरूमा चाहिँ जुन बाधा अडचनहरू चाहिँ छ, कानुनी जुन कुराहरूमा त्यो साइडमा ल्याकिङका कुराहरू चाहिँ छ, ती कुराहरूलाई कसरी चाहिँ हामीले सम्बोधन गर्दै लैजान चाहिँ सक्छौँ भन्ने खालको कुराहरूमा पनि हामीले सोच्नु चाहिँ जरुरी छ। हामीले मुख्य रूपमा चाहिँ अहिले हामी जस्ता सङ्घ संस्थाहरूले चाहिँ सोच्दै आएको, खोज्दै आएको कुरा के हो भन्दाखेरि बालबालिका सम्बन्धी ऐन 2075 हामीसँग छ, नियमावली 2078 छ। तिनीहरूले चाहिँ सोचेको खोजेको संयन्त्रहरू हाम्रो चाहिँ स्थानीय पालिकाहरूमा चाहिँ होस् भन्ने चाहिँ हामी चाहिराखेका छौँ। बाल कल्याण अधिकारीको चाहिँ कुराहरू गरेको छ, त्यहाँ चाहिँ बाल कोषको कुराहरू गरिराखेको छ, बाल अधिकार समितिका कुराहरू, थुप्रै कुराहरू चाहिँ त्यहाँ चाहिँ खोजिराखेको चाहिँ अवस्था छ, हुनुपर्छ भन्ने चाहिँ कुराहरू गरिराखेको छ। तर अहिलेसम्म पनि हेर्ने हो भने सबै स्थानीय पालिकाहरूमा चाहिँ बाल अधिकार समिति गठन गर्न चाहिँ सकेको अवस्था चाहिँ छैन। बाल कल्याण अधिकारीहरू चाहिँ नियुक्ति गर्न चाहिँ सकिराखेको अवस्था चाहिँ छैन। र योभन्दा अगाडिको हाम्रो अहिले जुन बाल श्रम निषेधित तथा नियमित गर्ने ऐन 2056ले सम्बोधन गर्न नसकेको, अब चाहिँ यो मस्यौदा तयार हुँदैछ, 2080 आउँदैछ। त्यसले चाहिँ अब खोजेको कुरा के हो भन्दाखेरि बाल श्रमलाई न्यूनीकरण गर्ने हो भने अब स्थानीय पालिकालाई मुख्य जिम्मेवार बनाउनुपर्छ भन्ने खालको कुराहरू गरिराखेको अवस्था छ। अब यो पारित हुने बित्तिकै स्थानीय पालिकाहरू यसको मुख्य जिम्मेवार निकाय हुन्छ। यहाँ यस्तो कुराहरू चाहिँ परिकल्पना गरिराखेको छ त हाम्रो नीति तथा कार्यक्रमहरूले चाहिँ ती कुराहरूलाई सम्बोधन गर्न सकिराखेको छ कि छैन त, बजेटले चाहिँ ती कुराहरूलाई चाहिँ सम्बोधन गर्न सकिराखेको छ कि छैन त भन्ने खालको कुराहरू चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ हाम्रो चाहिँ छ। र अर्को कुरा भनेको हामीले चाहिँ खोजिराखेको बाल श्रम मुक्त चाहिँ स्थानीय पालिका घोषणा गर्नको लागि अब यो कमिटीहरू, यो संरचनाहरू मात्रै बनेर पनि पुगेन। यहाँ नाम मात्रको लागि पनि चाहिँ यहाँ समितिहरू गठन गरेको अवस्था छ। म कतिपय चाहिँ ठाउँमा फिल्ड भिजिट जाने क्रममा मैले चाहिँ त्यो महसुस गरेको कुरा चाहिँ हो। यहाँहरूले पनि चाहिँ त्यो कुराहरू देखिराख्नु भएको छ होला। उहाँहरूलाई चाहिँ कमिटी मात्रै चाहिँ गठन गरेर चाहिँ यो काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू पनि हामीले चाहिँ सोच्नुपर्ने जरुरी छ। त्यही भएर यहाँ स्थानीय सरकार पनि भएको कारणले गर्दाखेरि म हाम्रो सबै सिभिल सोसाइटीको तर्फबाट चाहिँ के निवेदन गर्न चाहिँ चाहन्छु भने यस्तो संरचनाहरू फुलफिल गर्ने काम मात्रैमा तपाईँहरू चाहिँ नलागोस्। त्यो कमिटीलाई चाहिँ मजबुत बनाउनुको लागि, सक्षम बनाउनुको लागि पनि चाहिँ तपाईँहरूको चाहिँ कार्यक्रमहरूले चाहिँ फोकस गरोस् र हामीले चाहिँ खोजेको स्थानीय पालिकाहरूमा, वडाहरूमा बाल संरक्षण के बाल अधिकार समिति गठन हुन्छ अथवा चाहिँ बाल कल्याण अधिकारीहरू चाहिँ नियुक्ति हुन्छ भने उहाँहरू चाहिँ यो विषयमा क्षमतावान होस्, यो थिममा उहाँहरूले चाहिँ कुराहरू चाहिँ बुझोस् र त्यसपछि चाहिँ इस्यु फोकस गरेर चाहिँ उहाँहरूले काम गर्न चाहिँ सकोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ। अन्तिममा म के भन्न चाहन्छु भने हामी जस्ता सङ्घ संस्थाहरू यहाँहरूको चाहिँ साझेदार सङ्घ संस्थाहरू चाहिँ हो भनेर यहाँहरूले चाहिँ सोचिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी यहाँहरूसँग चाहिँ सहकार्य गर्न चाहन्छौँ। आजको कार्यक्रम पनि खास हामी छुट्टै गर्न चाहिँ खोजिराखेका थियौँ, तर चाहिँ हाम्रो महानगरसँग हामीले छलफल गर्दाखेरि संयुक्त रूपमा चाहिँ छलफल गर्ने, के अरे संयुक्त रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने भन्ने खालको कुराहरू निर्णय गरौँ। निर्णय अनुसार हामीले चाहिँ यो कार्यक्रम सम्पन्न चाहिँ गरिराखेका छौँ। यो आज चाहिँ कति सौहार्द वातावरणमा लक्ष्य उन्मुख यो कार्यक्रम गइराखेको चाहिँ छ। यसरी चाहिँ हामी तपाईँहरूसँग सधैँ सहकार्य गर्न चाहिँ तयार छौँ। र अर्को कुरा चाहिँ हामी छुट्टै कुनै चाहिँ ठाउँको चाहिँ व्यक्तिहरू चाहिँ होइन। कतिपय अवस्थामा चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ एनालाइसिस गर्ने तरिका पनि मैले यो कुराहरू देखिरहेको छु। हामीसँग यो विषयमा निरन्तर काम गरेको अनुभव छ, हैन? हामी चाहिँ यो कुराहरू चाहिँ यहाँहरूलाई दिन चाहन्छौँ। हामीसँग भएका एक्सपर्टिजहरू, हामीसँग भएका स्किलहरू यहाँहरूसँग चाहिँ साटासाट गर्न चाहिँ चाहन्छौँ। हामीलाई चाहिने त केही पनि होइन नि, हामी सबैको चाहिँ लक्ष्य भनेको एउटै हो, समृद्ध समाज बनाउने नै हाम्रो चाहिँ लक्ष्य हो। र स्थानीय पालिकाहरूमा चाहिँ बालबालिकाहरूले रमाउने वातावरण पाओस् भन्ने चाहिँ हाम्रो चाहना नै हो। यसर्थ हामी यहाँहरू सँगसँगै छौँ भन्ने चाहिँ खालको कुराहरू चाहिँ राख्न चाहन्छु। र हामी आज सबै सङ्घ संस्थाहरू चाहिँ मिलेर ललितपुर महानगरपालिकालाई यो कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग गर्न चाहिँ पायौँ, त्यसको लागि हामी आभार प्रकट गर्न चाहिँ चाहन्छौँ। पछिका दिनहरूमा पनि यस्तै सहकार्य र समन्वय गर्ने हाम्रो प्रतिबद्धता पनि चाहिँ दिन चाहन्छौँ। र अन्तिममा हामी सबैजना चाहिँ बालबालिकाहरूको हितप्रति, बालबालिकाहरूको लागि समुन्नत भविष्य निर्माण गर्नको लागि हामी सबैजना चाहिँ लागि परौँ भन्ने चाहिँ खालको कुराहरू चाहिँ राख्दै मेरो कुराहरू चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। अब सरिता दिदीको अनुमतिले यो कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु।